श्रोताहरूमा हार्दिक नमन म विमल पौडेलको तर्फबाट। आज हामीले यस्ता एउटा अभियन्तालाई हामीले आमन्त्रित गरेका छौँ जसले धेरै वर्षदेखि नै राज्यले बन्द गरेको, राज्यले चाहिँ यसलाई इलिगल भनेर चाहिँ रोकेको गाँजा खेतीलाई होइन, यो विश्वभरि नै यसलाई लिगलाइज गरिएको छ। नेपालको अवस्थामा पनि राज्यले यसलाई चाहिँ इलिगल राख्नु हुँदैन, लिगल रूपमा यसलाई व्यावसायिक रूपमा चाहिँ उत्पादन गरेर विश्वभरि चाहिँ पुर्याउनुपर्छ भन्ने एउटा अभियन्ता ऋगेन्द्र गिरीजीलाई हार्दिक स्वागत गर्छु। नमस्कार।
धन्यवाद सर।
राजनीतिक जीवन कसरी बितिरहेको छ?
सरको एकदमै जुन भूमिकाबाट चिनाउनु भयो अनि राजनीतिक जीवन कस्तो बितिरहेछ भन्दा मेरो अबको मेरो जीवन राजनीति हो, किनभने मेरो अभियान त सकियो, मैले अभियान सकाइसकेँ।
अभियान सकिसक्नु भएको छ।
सडक, सदन र सर्वोच्च तिनटै ठाउँबाट जित्छु भनेर हामी आएका थियौँ, एउटा समूह बनाएर आएका थियौँ। त्यो समूहले केही समूहले सडक जित्यौँ, केही समूहले सदन जित्यौँ र अनि अहिले हामीले सर्वोच्चबाट पनि हामीले न्याय पाएको छौँ।
सब
भनेको नेपालमा गाँजा खुल्नुपर्छ भन्ने ऋगेन्द्र गिरीको या एउटा संस्थाको या गजडीहरूको मात्रै भनाइरहेन। अब सर्वोच्च अदालतले नै, सर्वोच्च अदालत जहाँ चाहिँ नेपालका सबैभन्दा धेरै कानुन बुझेका, देश बुझेका र अघिल्लो गएको देश पनि बुझेका र आउँदै गएको देशको अवस्था पनि बुझ्न सक्ने होइन, पढे लेखेका ज्ञानी गुणी मान्छेहरू भनौँ, अदालतबाट नै अब गाँजा चाहिँ ठिक हो, यसलाई खोलिदिनुपर्छ, यिनीहरूको कुरा सही हो भनेर चाहिँ आइसकेपछि अबको मेरो जीवन चाहिँ राजनीतिक जीवन हो।
सर्वोच्चले यसलाई चाहिँ लिगलाइज सक्ने खोलिदिनुपर्छ
राजनीति अहिलेसम्मको सबभन्दा कठिन चाहिँ यही लागिरहेछ, राजनीतिक जीवन।
राजनीतिक जीवन। किनभने अब तपाईँ पोखरामा रहिराख्नु भएको छ अनि अब पब्लिकको बिचमा पनि यही विषयबाट तपाईँ चाहिँ पपुलर पनि बन्नुभएको छ। अब त्यो भोलिका दिनहरूमा सफलता मिलोस्, तपाईँको उद्देश्य प्राप्ति होस्। आज हामी विशेष त यो खेतीलाई यो हिस्ट्री मैले हजुरसँग कुराकानी गर्ने क्रममा केही अध्ययन गरेँ र के देखियो भन्दा नेपालमा लगभग लगभग 60को दशकबाट ब्यान गरिएको रहेछ।
हजुर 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 हजुर, खुल्लै थियो,
60 70सम्म खुल्ला खुल्लै थियो 70सम्म। मलाई एउटा सम्झना छ, भारतीय चलचित्र अभिनेता देवानन्दले नेपाल घुम्ने क्रममा चाहिँ उहाँलाई त्यो एउटा छाप पऱ्यो। नेपाल काठमाडौँ त एउटा हिप्पीहरूको चाहिँ सहर थियो नि त।
हजुर।
त्यहाँदेखिबाट अहिले योसम्म आइपुग्दा राज्यले किन ब्यान गरेको रहेछ?
यो यस्तो छ, हाम्रो राज्य नै कस्तो भइगयो भने खास राज्य भनेको त जस्तै अहिले यो हजुरको र हाम्रो इन्टरभ्यू भइरहेछ, एउटा फर्मेट छ, टेक्निकल चिजहरू छ, टेक्निसियन हुनुहुन्छ, तपाईँ हामी छौँ, हाम्रो एउटा दृढ विश्वास छ, हामी यो कन्भर्सेसनमा यसरी टिकेर कुरा गर्छौँ भन्ने एउटा फर्मेट छ, हाम्रो एउटा इन्स्टिट्युसनल छ नि त।
फर्मेट छ त्यो
भनेको तपाईँको इन्स्टिट्युसनमा म आएको छु र मेरो कुराहरूलाई तपाईँको इन्स्टिट्युसनलाइजली सुनाउँदै हुनुहुन्छ, एउटा प्रोसेसमा हुनुहुन्छ।
सुनाउँदैछ
राज्य त्योभन्दा पनि अझ गहन विषय हो। राज्यको हरेक कुरा चाहिँ एउटा प्रोसेसमा हुनुपर्ने हो। तर यो हाम्रो राज्य व्यवस्था या म चाहिँ के भन्छु भने राजा महेन्द्रको निधनपछि चाहिँ हाम्रो देश चाहिँ कुनै पनि कुरा व्यवस्थित रूपमा चलेको छैन होइन।
पछि ओह
भन्न खोजेको तपाईँको आफ्ना स्थानीय स्रोत साधनहरूलाई प्रयोग गर्न नपाइने नियम बनेका छन्, विदेशबाट सामान ट्रकका ट्रक ल्याउनु पर्ने नियम बनेका छन्।
नपाइने नियम ल्याउनु
जबकि तपाईँ अहिले हिमालतिर घुम्न जानुभयो भने सिसाको बोतलले बोतल फुटेको छ, प्लास्टिकै प्लास्टिक छ।
प्लास्टिक
जबकि कुनै बेला समय थियो हाम्रा हिमाली क्षेत्रमा जाँदा, पहाडी क्षेत्रमा जाँदा यस्ता कुराहरू लान नपाइने पनि हाम्रो देशमा कानुन र व्यवस्थाहरू थिए।
थियो कानुन जस्तो
अनि त्यो कानुन व्यवस्था नहुँदा नहुँदै पनि गाउँलेहरू मिलेर या समाज मिलेर चाहिँ ती कुराहरूलाई कसरी निरकोल गर्न सकिन्छ, तिनीहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ, मिनिमलिस्टिक लाइफ भन्ने थियो हाम्रो होइन। तर अहिले चाहिँ कस्तो छ भने हाम्रो राज्य चाहिँ कम्पिटेटिभ, अब राज्यभित्र संरचनाभित्र बस्ने सरकारी कर्मचारीले नेताहरूलाई टेर्दैनन्, नेताहरूले पत्रकारलाई टेर्दैनन्।
पत्रकारलाई
भनेको एउटा यो नेपालको चारवटा अङ्ग छन् नि, नटेर्ने।
एकले अर्कोलाई रेस्पेक्ट नटेर्ने
अनि त्यो कारणले गर्दा चाहिँ के छ भने नटेरिसकेपछि के हुँदो रहेछ भने म योभन्दा म ठुलो हुनलाई त पहिला त ज्ञान बुद्धि विवेकले ठुलो भइन्थ्यो, अहिले चाहिँ कत्रो गाडी चाहिँ चढाएको छ, कत्रो घरमा चाहिँ बसेको छ। भनेको अहिले राज्य चाहिँ गाडी बनाउन, घर बनाउन भनेको राज्य त अहिलेको प्रधानमन्त्री पनि राज्य हो, अहिलेको उप प्रधानमन्त्री पनि राज्य हो, अहिलेको मुख्य सचिव पनि राज्य हो, तपाईँ एज अ पत्रकार तपाईँ पनि राज्य हो।
कस्तो घरमा बसेको छ
चारवटा अङ्गले चलाउने हो त राज्य।
अङ्ग
तपाईँ हामी सबैजना चाहिँ अहिले कसको घर ठुलो, कसको गाडी ठुलो, कसको ब्याङ्क ब्यालेन्स ठुलो, कसको छोरा क्यानाडामा छ, त्यो क्यानाडामा पनि उसको घर आफ्नै हो, किस्तामा हो।
कसको छ त्यसको लिभिङ स्ट्यान्डर्ड कस्तोसँग बसिरहेको छ
त्यहाँ पुगेको कारणले चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ के भने आयात मात्रै आयातमुखी भयो होइन, बाहिर लाने भन्ने चाहिँ हामीले सोच्दै सोच्दैन, ल्याउने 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 खाने। यो गर्दाखेरि चाहिँ राज्यले चाहिँ आफ्ना जस्तै सालको रुखहरू बन्द गर्यो काट्नलाई होइन। तपाईँको सालको रुख 200 वर्ष कटेका बुढा सालको रुख जमिन जङ्गलमा कुहाएर केही कामै छैन, तर त्यो 200 वर्ष कटेको सालको रुख ल्याएर घर बनाउनु पाइयो भने चाहिँ एउटा नेपालीलाई 200 वर्ष टिक्ने घर बन्छ भनेको 200 वर्ष भनेको त 5 पुस्ता हो, 5 पुस्ताको लागि घर बन्छ होइन।
छैन भन्छ। 5 पुस्ता, 5 पुस्ता
भनेपछि त्यो सालको रुख काट्न पाइएको छैन, तपाईँको घर छेउमा भएको जङ्गलमा गएर बाख्रा चराउन पाइएको छैन होइन, गाईको लागि घाँस काट्न पाइएको छैन।
पाइएको छैन।
अब यहाँ त गाँजा, तपाईँको अरू अब यार्सा गुम्बा होइन, शिलाजित भन्ने कुराहरू त झन् मनक्के पैसा आउने कुरा भयो।
ती
अनि यसका के हुने भयो त भन्दा सर यो तस्करी हुने भयो कि महँगो चिज जस्तै तपाईँले अहिले बजारमा माइकै बन्द गरिदियो भने
त्यो नाकाबन्दी लगाइसकेपछि त्यस्तो त्यो मूल्यको चिज
त्यस्तै हो, पेट्रोलको भाउ बढे जस्तै भनेको अहिले अब हामीले बजारमा माइकै बन्द गरिदियौँ भने जो जसका पोडकास्ट स्टुडियोहरू छन् तिनीहरूको भ्यालु बढ्यो नि त एकैछिन होइन।
भ्यालु बढ्यो,
माइकले मात्रै गर्दा मसँग 5वटा माइक छ, मेरो भ्यालु 5 लाख हो भन्न पाइयो भने जस्तै राज्य चाहिँ जहिले पनि त्यसैमा गयो कि यिनीहरू चाहिँ बोले, यिनीहरूको युट्युबमा आयो, अब यो युट्युबै बन्द गरिदिउँ भन्नेतिर लाग्यो कि राज्य पहिल्यैदेखि हाम्रो राज्य होइन।
भ्यालु हो, लगाम लगाउनु खोज्ने कि राज्यले त्यो कुरा।
ट्याक्क भन्दै तर राज्यले चाहिँ गर्नु के पर्थ्यो भने ओके ल गाँजा चाहिँ अवैध गर्ने होइन, तर गाँजाका यी पार्टहरू जसलाई चाहिँ ड्रग्सको रूपमा युज गरिएको थियो त्यति बेला ब्याक, अब त त्यो पनि ड्रग्स रहेन हिजो होइन। अब अन्तर्राष्ट्रिय अदालतले कानुनले सबैले भनिसकेपछि त अब गाँजालाई ड्रग्सको रूपमा हेर्नु भएन, औषधिजन्य ड्रग्सको रूपमा हेर्न मिल्यो भनेको सिटामलको ट्याब्लेट जसरी हेर्न मिल्यो। सिटामलको ट्याब्लेट पनि एकचोटिमा एउटा खानु भनेर दिन्छ अथवा दुईचोटि म्याक्सिमम् भने 1.5वटा खानु भनेर दिन्छ, तर एउटा फाइलै खायो भने त मरिन्छ, मर्न सकिन्छ या बिरामी अझै पोहोर बिरामी हुन सकिन्छ।
म अझै क्रोडिक हुन्छ,
हो त्यस्तै चाहिँ अब गाँजा पनि केमा रह्यो त भन्दा औषधिजन्य लागु औषधमा रह्यो होइन।
लाभ रह्यो, त्यसमा
अनि त्यो कारणले गर्दा अब राज्यले चाहिँ यसलाई व्यवस्थित बनाएर होइन, यसलाई पैसा कमाउन आर्थिक भनेको हाम्रो गाउँ गाउँको जनजीवनमा फरक पार्न सक्ने भएको भएर।
फरक पार्छ।
अनि फेरि अब यस्तो पनि हुँदो रहेछ, मैले राजनीतिमा आएपछि थाहा पाएँ, अब मसँग मलाई भोट हाल्नुलाई त कि मसँग डराउनु पर्यो कि मसँग आश्रित हुनु पर्यो, या त रिगेन्द्रले पिट्छ यसलाई भोट हाल्नुपर्छ भनेर मान्छे डराएर भोट हाल्छन् हो, या गुन्डा पठाएर पिट्छ है यसले भोट हालेन भनेर भोट हाल्छन्, या त मैले उनीहरूलाई पैसा दिनु पर्यो या काम दिनु पर्यो।
हो, आश्रित हुनु पऱ्यो, काम दिनु पऱ्यो,
अनि के प्रोसेस के हुँदो रहेछ भने मैले उनीहरूलाई काम दिएँ भने त उनीहरू सेल्फ सस्टेन हुन्छन्, आफूले आफूलाई गर्न सक्छन्, भोलि मलाई भोट नहाल्न सक्छन्। सर तपाईँ जानुभयो भने तपाईँ ओहो रिगेन्द्र भन्दा त सर राम्रो हुनुहुन्छ नि उहाँलाई हालौँ भन्छन्, या उनीहरूले नै राम्रो मान्छे रोज्न थाल्छन् जो मान्छे चाहिँ तपाईँको आर्थिक रूपमा अथवा तपाईँको सामाजिक होइन अनि फिजिकल रूपमा सबै कुरामा एकदमै फिट भएको मान्छेले चाहिँ जहिले पनि बेटर रोज्छन् र बेटर चोइस रोज्छ भने जस्तै।
बेटर खोज्छ,
अनि म नेता हुनलाई म हरामी भएर नै बस्नुपर्ने रहेछ, मैले यो चिजहरूलाई चाहिँ कन्ट्रोलै गर्नुपर्ने रहेछ, नबोल भनेर चाहिँ होइन अब तैँले न्युज निकालिस् यसलाई एरेस्ट गरिदिए, त्यसले चाहिँ के बोल्यो त्यसलाई एरेस्ट गरिदिए होइन, त्यसले गाउँमा चाहिँ शिलाजित बेच्यो त्यसलाई एरेस्ट गरिदिए होइन, ए त्यसले त कालो कालो पदार्थ लिएर चाहिँ काठमाडौँतिर आएछ त्यसलाई चाहिँ जेल हालिदिए। त्यो गर्दाखेरि चाहिँ के भयो भने म त डराइराखेँ नि, म आश्रित हुनु पऱ्यो नि, सर मेरो बुढी बिरामी छ हस्पिटलमा राखिदिनु भनेर नेताजीलाई नै भन्नु पऱ्यो।
आश्रित हुनु पऱ्यो, भन्नु पऱ्यो उसलाई।
अनि भन्दाखेरि चाहिँ त्यो नेताको स्पेस रहने भएको भएर गाँजा मात्रै नभइकन नेपालका अरू बहुमूल्य चिजहरू चाहिँ जनताको पहुँचमा छैनन्, तर यी फेरि तस्करका पहुँचमा छन्।
थुप्रो बहुमूल्य चिजहरू छन्,
ती तस्करले त्यसलाई लगेर विश्व बजारमा मनज्ञ आम्दानी गरिरहेछ, त्यसैको पैसा चाहिँ उहाँहरूलाई चाहिँ एज एन त्यो हामी भन्छौँ नि मही पारिसकेपछि माथि नौनी निस्किन्छ, त्यो नौनी चाहिँ उहाँहरूले खानुहुन्छ, नेताहरूले खानुहुन्छ।
नहुने उहाँले खाने
अनि त्यही नौनी खानको लागि नै उहाँहरूले चाहिँ धेरै कुरा बन्दै गरेर राख्नु भएको छ।
बन्द गरेर राख्नु छ। अब यो बहुआयामिक चिज हो यो चाहिँ। यसले चाहिँ अब तपाईँको अध्ययन अनुसार के अरे आर्थिक तरिकाले राज्यको एउटा चाहिँ अर्थतन्त्रलाई कतिसम्म टेवा पुग्न सक्छ?
यस्तो छ सर, अहिले अब हामी अब योभन्दा अगाडि त म एज एन अभियन्ता मैले धेरै खालका कुराहरू राखेँ, चाइनाको इकोनोमीमा यसको पार्ट, थाइल्यान्डको इकोनोमीमा यसको पार्ट, क्यानाडाकोमा यसको पार्ट होइन। तर यसको चाहिँ कस्तो अहिलेको अवस्था हेर्ने हो भने चाहिँ विश्व बजारमा अहिले हाइएस्ट स्टिमुलेटिङ मनी बनाउने कुरा के, जस्तै एउटा त अब तपाईँको अनलाइन डिजिटल कामहरूबाट भयो होइन, त्यसपछि चाहिँ अब ह्याकिङ स्याकिङहरू जस्तो भनेको बदमासी कामहरूमा नि पैसा भइरहेको छ।
डिजिटल कामहरू, बदमासी कामहरू,
त्यसपछि अर्को भनेको चाहिँ गाँजामा छ। किन छ त भन्दाखेरि चाहिँ यसको रिक्रिएसनल युज पनि छ, भनेको आनन्दको लागि पनि यो युज गर्न मिल्छ, मेडिसिनको रूपमा पनि यही युज गर्न मिल्छ।
आनन्दको लागि भयो, मेडिसिनको रूपमा पनि भयो।
अनि जस्तै अहिले मैले लगाइरहेको मोजा पनि अब गाँजाकै छ होइन, अनि अब यही कपडा पनि गाँजाकै हो, मैले भित्र लगाइरहेको अन्डर गार्मेन्ट्स पनि गाँजाकै हो।
अब त्यसबाट एकदमै कपडा लत्ता कपडाहरू
जस्तै अहिले गर्मी मौसममा चाहिँ सामान्य रूपमा एउटा कटन या सामान्य हामीले विदेशबाट चाइनाबाट इम्पोर्ट गरेर ल्याएको कपडा या कोरियाबाट ल्याएको कपडा लगाएर हिँड्ने मान्छेलाई भन्दा म यो सामान्य नेपालमा बनाएर सिलाएको कपडा जुन चाहिँ अब यसको म्याक्सिमम् भ्यालु गऱ्यो भने 1100 पनि नपर्ला, 1500 पनि नपर्ला, एउटा राम्रो दोकानमा फ्यान्सी एकदम राम्रो सिसै सिसाको दोकानमा गएर किन्दा पनि यसलाई 1500 भन्दा माथि नपर्ला।
नपर्ला, फेन्सीमा
तर एउटा सामान्य चाइनाबाट ल्याएको टी सर्ट किन्दा 1000-1200मा त या सर्ट यतिको पाइहाल्छ होइन, त्यो इन्डस्ट्रियल युज। तर त्यो हेर्दा राम्रो होला, यो होला, तर यसमा जस्तो कम्फर्ट होइन, यसमा अब मेरो भित्र मलाई गर्मी पनि भइरहेछ, मलाई पसिना पनि आइरहेछ, तर मलाई चाहिँ के भने अर्को कपडा लगाउँदा चाहिँ पसिना आएपछि यसो हुन्छ नि, त्यो हुने, ए कता कता के हुने हुन्छ नि, यसमा चाहिँ पसिना आउँछ जान्छ, त्यो मेरो स्किनलाई चाहिँ त्यो फिल हुँदैन कि।
कम्फर्ट भयो, शारीरिक तरिकाले फाइदा यसो
भन्न खोजेको यसको त यति बहुआयामिक कुरा छ कि यसको जरादेखि पातसम्म काम होइन, फलसम्म काम लाग्छ।
पातसम्म आउँछ, फलसम्म आउँछ कुराहरू।
फल सबैभन्दा महँगो मूल्य भयो। त्यसपछि यसको तपाईँको रेसा कपडा बनाउनलाई काम लाग्यो।
रेसा कपडा
अनि त्यो भित्रको डाँठ हुन्छ नि, तपाईँको त्यो भित्रको डाँठलाई मल्टिपल कलेक्ट गरेर त्यसलाई फर्निचर पनि बनाउन सकिन्छ होइन, सबभन्दा बलियो फर्निचर हुन्छ त्यो।
फर्निचर बनाउन सकियो।
अनि त्यो गर्न सकिएन भने पनि यसलाई चाहिँ तपाईँको कोइला बनाइयो भने चाहिँ संसारको सबैभन्दा महँगो कोइला नै यही हो।
ओ किलोको किलोको
10,000 रुपियाँ किलो, किलोको 10,000 रुपियाँ किलोमा जापानमा अहिले पनि नेपालीहरूले बेच्नुहुन्छ होइन।
बाफ्रे,
तर यो ज्ञान कतिलाई छ? दुई चारजनालाई छ, 8-10 जनालाई छ, जसले चाहिँ हिजो इलिगल भन्दा पनि डराउनु भएन क्या, गाँजा भन्ने बोर्डसँग डराउनु भएन, उहाँले लोकता निकाल्नु भयो गाँजाको बोर्डबाट, जसले गर्दा मैले यो कपडा लगाइरहेको छु, आज मोजा लगाइरहेको छु होइन।
दुई चारजना कपडा
अब जो अनि यो एउटा सिन्धुपाल्चोकमा त 3 तलाको होटेलवाला घरै बनाएको छ, त्यो घरको तपाईँको बिच संरचनै बनाएको छ डाँठको, अनि डाँठ, अनि डाँठमा चाहिँ तपाईँको हाम्रो यो चुन अनि डाँठ, अनि त्यो गरेर वाल बनाउनु भएको छ उहाँहरूले होइन।
संरचना यस छुन
अनि त्यो घरमा चाहिँ के छ भने तपाईँको बाहिर 23 डिग्री टेम्परेचर छ भने जाडोमा चाहिँ, अथवा भनौँ 18 डिग्री छ भने भित्र 23 डिग्री 24 डिग्री बनाउँछ, त्यसले मेन्टेन गर्छ होइन।
भित्र
तपाईँको बाहिर चाहिँ 34-35 डिग्री छ भने त्यसलाई घटाएर 3-4 डिग्री घटाउँछ भनेको त्यो खालको।
भित्र कुल गर्ने
अब मैले अरू प्लान्ट चाहिँ भेटाएको छैन सर। यो हामी घाँस बाँस कपास भन्छौँ नि मान्छेलाई होइन।
भयो। घाँसपासको
अनि त्यसपछि अहिले नयाँ आएर चाहिँ के घाँस बाँस कपासपछि के भयो त भन्दा यो इलेक्ट्रिसिटी होइन अनिवार्य भयो।
अनिवार्य
अनि त्यसपछि ट्रान्सपोर्टेसन भन्ने कुरा अनिवार्य भयो। त्यसपछि यो हामीले 5 आधारभूत आवश्यकता भनेर यो नेपाली विद्यार्थीहरूले पनि 5-7 कक्षामै पढेको कुराहरू छ नि, हो त्यो 5वटा आधारभूत कुरामा जाँदा भने गाँजाको गेडाबाट संसारको सबैभन्दा हेल्दी अनि तपाईँको सबैभन्दा न्युट्रिसियस पावरफुल खानेकुरा गाँजाको गेडाबाट बन्छ।
पढेकै कुराहरू। तेल बन्छ, त्यसको तेल बन्ने खाद्यान्न नै भयो, त्यो खाद्यान्न नै भयो।
त्यसपछि तेल पनि बन्छ सर। त्यो तेल बनाएपछि पनि खाद्यान्न पनि भयो, त्यसबाट रोटी हालेर खायो भने तेल निकाल्ने होइन, तेल निकालेपछि खाँदा पनि अझै त्यो न्युट्रिसियस छ होइन, भनेको त्यो गेडाबाट त्यो भयो सर होइन।
पछि अझै
अनि तपाईँको यसको डाँठबाट घर बन्छ, घर बन्छ होइन।
ढाँटबाट घर बन्ने
अनि त्यसको यसको हरियो पातहरू जम्मा गरेर हामीले त्यसलाई चाहिँ बायोफ्युल बनाउँछ, गाडीमा हाल्ने इन्धन। अहिले अब अघि नै हामीले भन्यौँ नि लजिस्टिक अथवा ट्रान्सपोर्टेसन हाम्रो लागि महत्त्व भने अब हामीले गाडी बनाउन नसकौँला यो देशमा, तर गाडीलाई चाहिने फ्युल चाहिँ यो देशमा बनाउन गाँजाबाट सकिँदो रहेछ होइन।
इन्धन लजिस्टिक ट्रान्सपोर्ट चाहिँ अनिवार्य। फ्युल त बनाउन सकिन्छ,
भनेको कपडा त भइहाल्यो, घाँस बाँस कपास, अनि अब यो बिजुलीको कुरा, जस्तै हामी गाडी चलाउन सक्छौँ भने यसबाट बिजुली पनि निकाल्न सक्छौँ त्यही डिजलबाट होइन।
बिजुली उत्पादन गर्न सकिन्छ।
त्यसपछि तपाईँको अरू अन्य कुराहरू भनेको हाम्रो 5वटा आधारभूत आवश्यकतामै गाँजालाई ट्याक्क लगाएर राख्न मिल्छ।
मिल्यो,
त्यस्तो न पातीलाई मिल्छ, न सूर्यमुखीलाई मिल्छ, न शिलाजितलाई मिल्छ होइन।
अरू छ
शिलाजितको घर बन्दैन, शिलाजितको मोजा बन्दैन होइन, तपाईँको यार्सा गुम्बाको चप्पल बन्दैन होइन।
बन्दैन बन्दैन।
यार्सा गुम्बाबाट मनग्गे आम्दानी होला, तर भन्नु खोजेको अनि यसलाई चाहिँ त्यही भएर चाहिँ जनजीवनमा ल्याउनु पर्ने, या चाहिँ दसौँ हजार वर्ष पहिला नै जब मानव विकसित मानव विकासको क्रममा थियो, सबभन्दा पहिला चाहिँ विश्वास गरिन्छ के भने कुखुरालाई र एज उसमा घरमा ल्याउने डोमेस्टिकेट गरेको कुरा चाहिँ जङ्गलबाट ल्याउँदा कुखुरा ल्याएको हो भन्ने मान्यता छ भने, अर्को चाहिँ यो प्लान्टमा चाहिँ जङ्गलबाट ल्याएको भनेको यो गाँजा र तुलसी, तुलसी र गाँजा हो भन्ने छ।
विकसित रूपमा क्रममा जङ्गलबाट ल्याएको कुखुरा ल्याएको चाहिँ यो गाँजा, तुलसी र गाँजा
अनि त्यसरी हेर्दा पनि यसको युटिलिटीहरू चाहिँ हेर्दाखेरि हो पनि, किनभने 10वटा गाँजाको बोट एउटा रुकुमको गाडी नै नजाने ठाउँमा भयो भने पनि 10-20वटा गाँजाको बोट राम्रो बनाउन सकियो भने त्यहाँको परिवारलाई कपडादेखि लिएर, त्यहाँको परिवारलाई खानादेखि लिएर, त्यहाँको परिवारलाई टुकी बाल्नेदेखि बत्ती के अरे तेलदेखि लिएर होइन, त्यहाँ अब नुन मात्रै किन्नु पऱ्यो सर, नुन मात्रै किन्नु पऱ्यो भनेपछि यसको बहुआयामिक पक्ष केलाएरै साध्य नहुने खालको छ
खानादेखि लिएर त्यो लिएर निर्माण नुन मात्रै हुनु पऱ्यो। यस्तो आयामिक चिजलाई यो फेरि संयुक्त राष्ट्रसँगै लागेको रहेछ नि त यो चाहिँ नेपालमा ब्यान गर्नको लागि त।
होइन। उनीहरू यो त यस्तो हामीलाई मात्रै होइन सर, खास यस्तो गरेका त्यति बेला चाहिँ के गरेका भने नेपालको लागि मात्रै भनेर फोकस नगरेका, तर त्यहाँ चाहिँ अरू क्याटेगोरी अफ ड्रग्स पनि थियो, हार्डकोर क्याटेगोरी 1 2 3 4 होइन।
कस्तो किसिमको नीति हो यो चाहिँ? नगरेका गर्नु छ
त्यो क्याटेगोरीमा चाहिँ गाँजालाई छिराइदिएका नि यिनीहरूले।
छिराइदियो त्यो।
किन छिराइदिएका त भन्दा एसियातिर र अफ्रिकातिर त औषधि नै बिक्री छैन, बिक्री भइरहेको छैन। अब युनाइटेड नेसन्स भने को हुन् र धनी धनी मान्छेहरूको संस्था हो होइन।
धनी धनीहरूको संस्था हो त्यो, दुई चारवटा देशको नेतृत्वमा रहेको संस्था हो त्यो।
हाम्रो देशको नेपालमा हेर्दाखेरि दुई चारवटा देशको नेतृत्व होला जस्तो देखिएला, अमेरिका, क्यानाडा, यो यिनीहरू होइन, जर्मन सर्मनहरू होला, सुपर पावर कन्ट्रीहरूले चलाउँछन् भन्ने होला, तर सबै व्यापारीले पनि चलाउने होइन।
तिनीहरू व्यापारी
त्यो व्यापारीले चलाउँदा के भयो भने तपाईँको औषधि बेच्नेले, चुरोट बेच्नेले, व्यापारीले होइन, यिनै इभन यो पेट्रोल बेच्नेले अनि कपडा बेच्नेले नै के भयो भने एसियामा त मार्केटै लिन सकेन।
पेट्रोल बेच्ने
चुरोट बनाएछ, फ्याक्ट्री बनाएछ, चुरोटै बिक्री हुँदैन, कपडा बनाएछ, कपडै बिक्री हुँदैन, तपाईँको तेलै बिक्री, बेसिक उनीहरूको कुराहरू बिक्री भएन, बिक्री हुने भयो।
बिक्री हुँदैन। पेय पदार्थहरू कमै बिक्री हुन्थ्यो।
होइन। अनि रक्सी नै कम बिक्री हुने भयो होइन। हामी त भाङ खाइदिए भइहाल्यो, भाङको दुध अझ हेर्नु कति हेल्दी के, रक्सी खाँदा चाहिँ अलिकति डिस्कम्फर्ट होला होइन, विदेशीको रक्सी खाँदा।
हो त, डिस्कम्फर्ट हुन्छ
हाम्रो त दुध दहीमा हल्का गाँजाको नसै खाएर रसपान गरे जस्तै भनेको त्यो लेभलमा चाहिँ मान्छेहरूले कलेक्टिभली सबैले उस गरिसकेपछि व्यापार उनीहरूको कम भएपछि चाहिँ किन व्यापार कम भयो त?
राखेर रसपान गऱ्यो।
जस्तै तपाईँको हामीले अहिले इन्टरभ्यू भोलि राम्रो गएन भने त तपाईँले कन्टेन्ट राम्रो बनाउने, आफ्नो साउन्ड चेक गर्ने, गेस्ट लिस्ट हेर्ने जस्तै गर्नुहुन्छ। त्यहाँ पनि तिनीहरूले के गरे त, ओहो हाम्रो त जुत्ता नि गएन, चप्पल नि बिकेन, तेल बिकेन, केही बिकेन, औषधि नै गएन, कारण के त भनेर गाउँ गाउँ एसिया अफ्रिकातिर जाँदा त घरमै औषधि बनाएको छन्, घरमै कपडा बनाएका छन् होइन।
कारण के त, कारण के हो?
तपाईँको अब सुदूरपश्चिममा आजभन्दा 30 वर्ष अगाडि, 20 वर्ष, 20 वर्ष अगाडिसम्म जानुभयो भने नि उहाँहरूलाई युज हुने म्याक्सिमम् कपडा आफै घरमा बन्थ्यो होइन।
आफैले भन्नु सबै चिजहरू
अनि त्यहाँ त अमेरिकन प्रडक्टहरू पनि बिक्री भएन होइन। तपाईँको धेरै कुरा उहाँहरूले घरमै पाउनु भएन। अनि उहाँहरूको व्यापारै नभइसकेपछि उहाँहरूले चाहिँ त्यो बिजनेसम्यानले चाहिँ तपाईँको in the name of narcotics होइन, चुरोट बिकाउनलाई होइन, यो ड्रग्स हो भनेर जबरजस्ती तपाईँ कोकिङको उसमा ब्राउन सुगरको लेभलमा हालेर त्यसलाई अनि जबरजस्ती चाहिँ बन्द गराइयो।
म जबरजस्ती
अनि त्यो बन्द गराइसकेपछि उनीहरूलाई चाहिँ धेरै फ्रुटफुल फाइदाहरू भयो। जुन जस्तै हाम्रो लागु औषधि 2033 अथवा नार्कोटिक एक्ट 1961मैबाट बन्द हुन सुरु भयो, 71 यो बेला बेलामा रिभाइज पनि गरेका छन् यिनीहरूले।
61
तर फेरि युएनले पनि हेर्नु है, नार्कोटिक एक्ट 1961 किन हामीले मुद्दा जित्यौँ त भन्ने कुरा पनि के कसरी आउँछ भने नार्कोटिक एक्ट 1961ले गाँजा प्रतिबन्ध गर्दै गर्दा तलपट्टि फेरि एउटा सेन्टेन्स लेखेको छ क्या है।
एकदम
त्यो सेन्टेन्समा के भनेको छ भने गाँजा रिक्रिएसनल्ली मात्रै बन्द हो, ड्रग्सको रूपमा युज गर्नलाई मात्रै बन्द गरिएको हो, यसको औषधीय प्रयोग र औद्योगिक प्रयोग सरकारले, कुनै पनि देशको सरकारले चाह्यो भने सरकार आफैले या सरकारका मातहतका संस्थाले चाहिँ यो चलाउन पाउँछ भनेर लेखेको छ सर।
रूपमा बन्द हो गरिएको हो भनेर लेखिया छ। त्यसलाई आधार बनाएर हामी सर्वोच्चसम्म पुग्न जित्न पाइयो।
हामी सर्वोच्च पुगेर जित्यौँ होइन। तर त्यो नपढिदिनु भएको अहिलेसम्म होइन। नेपालको लागु औषध विज्ञहरूले, नेपाल प्रहरीको अब त्यो देवेन्द्र एउटा एकजना मल्ल के देवेन्द्र के मल्ल भन्ने सरले त लगातार त्यो ब्याच नम्बर 16 भनेर हार्डकोर ड्रग्स हो, गाँजा चरेस यस्तो हो, नेपालको संविधानले गाँजालाई खोलेकै छैन, लागु औषधिले गाँजालाई त छुन पनि छोएको छैन, नार्कोटिक एक्टले यस्तो गर्छ भनेर उहाँका सयौँ आर्टिकल भेटिन्छ, अहिले पनि छन्। उहाँ चाहिँ नेपाल पुलिसको तपाईँको सेकेन्ड म्यान भएर रिटायर भएको मान्छे हो होइन। तर उहाँले पनि नपढिकन त्यत्रो आर्टिकल लेख्नु भएछ कि हिसाब किताब लेख्नु भयो, चल्यो के आर्टिकल पनि चढ्यो, ओहो सरले राम्रो लेख्नु, अब संस्थाले चल्यो।
आर्टिकल लेख्नुभयो त्यस्तो कति यस्तो अन्धधुन्द छ, सङ्घ संस्था पनि चल्यो
अनि मलाई पनि ओरिएन्टेसनली के फिल हुन्थ्यो भने सर, जस्तै हामी बच्चैदेखि त्यही सुन्दै आएको, फलानुसँग नै त्यसको सङ्गतले बिग्रिन्छ भन्ने सुनिन्थ्यो।
हो, बिग्रिन्छ बिग्रिन्छ,
तर ग्रुपमै सबभन्दा राम्रो मान्छे त्यो हुन्थ्यो क्या फेरि, किनभने ऊ सामाजिक हुन्थ्यो, उसले अर्काका घाउचोटहरूलाई चाहिँ देख्ने बित्तिकै त्यसलाई मलम लगाउने काम गर्थ्यो होइन।
मलम लगाउँदै थियो,
अथवा उसँग गोजीमा 2-4 रुपियाँ छ भने अर्को भोकै छ भने उसले खुवाउँथ्यो।
खुवाउने काम गर्थ्यो
किन मान्छे उसको वरिपरि हिँड्थ्यो त भन्दा ऊ सामाजिक थियो, सद्भावनाको थियो, ऊ मिलाएर हिँड्थ्यो, मिलेर हिँड्थ्यो, उसँग हिँड्दा लड्नु पर्थेन, झगडा गर्नु पर्थेन।
सामाजिक
त्यही भएर हामी एकै ठाउँमा त्यो एउटै सङ्गतसँग हिँड्थ्यौँ नि, उसँग नै भनेर हामीलाई प्यारेन्टले हामीलाई भनेको हिजो हाम्रो चोइस अफ थट्स, मेरो मैले के चाहेको छु भन्ने कुरा भन्दा पनि समाजले के चाहेको छ, अभिभावकले के चाहेको छ भन्ने कुराको प्र्याक्टिसमा हामी आएको भएर अनि अहिले पनि अझै पनि तपाईँको केही केही व्यक्तिहरू या केही मान्छेहरू चाहिँ गाँजालाई या कुनै पनि चिजलाई जुन चाहिँ तपाईँले या मैले सोचेँ कि यो चिज राम्रो होइन भनेपछि त्यो चिजको एकदमै नराम्रो हिसाबले खोइरो खन्ने, बेसिकमै नजाने, त्यो के हो भनेर पनि नजाने कारणले गर्दा यो छ।
के समाज एकदम त्यसको खोइराख्ने भन्छ, खोइराख्ने
अनि अब यो विदेशी चलखेल यो त्यो भन्दै आजसम्म जति पनि लुकाइए यी चिजहरू ती सबै अब उजागर भइसक्यो। अब तपाईँको सडकमा त अब योभन्दा सबभन्दा धेरै पछिल्लो समयमा सबभन्दा धेरै विरोध भनौँ न, अथवा यो एकदम फेरि हाम्रो विरोध चाहिँ कस्तो रह्यो भने कुनै दिन पनि कसैलाई नै असर नगर्ने खालको विरोध रह्यो कि।
असर भयो,
हामीले हाइवे बन्द गर्दा पनि भनौँ न हामीले गाडीहरू असर नहुने यो टाइमिङ हुन्छ नि त, कुन टाइममा गाडी कम आउँछ।
टाइमिङ
हामी 2 दिन हाइवेको छेउमा बसेर हामीले आधा घन्टा हामी हाइवे बन्द गर्नेवाला थियौँ, तर हामीलाई के थियो भने हामीले आधा घन्टा बन्द गर्दै गर्दा दुई चारवटा बस त हामी गफ गरेर रोकौँला, एम्बुलेन्सहरू नपरौँ होइन, नपरौँ कि फेरि हामीले बन्द गरेपछि त बन्द हो त्यो बाटो होइन भन्ने हिसाबले चाहिँ हामीले इभन मान्छेहरूलाई एउटा 20-30 किलोमिटर उता स्काउट गर्न लाएर फेरि उता पनि गर्न लाएर केही छ कि छैन होइन, उताबाट प्रोसेसमा केही एम्बुलेन्सहरू आएको छ कि छैन बुझेर हामीले हाइवे बन्द गरेर त्यो गऱ्यौँ।
त्यो अरू एम्बुलेन्स नपर्छ
हामी अनसन बस्यौँ, हामी 8-9 दिन अनसन बस्यौँ होइन। एकदम रचनात्मक रूपमा हामीले चाहिँ नेपालमा तपाईँको नानुमैया दाहाल दिदी, अब उहाँले जसले चाहिँ काठमाडौँको पहिला स्वतन्त्र उम्मेदवारी दिएर मेयर जित्नु भएको थियो, उहाँलाई बाहिर निकाल्यौँ हामीले कति वर्षपछि।
मेयर जित्नुभयो।
उहाँ फेरि एकचोटि समाजमा हामीलाई भेट्न आउनुभयो, ए केटा हो तिमीहरू जस्ता मान्छे अझै छन् भन्नु खोजेको कुनै पनि केही आफ्नो आफ्नो लागि नसोचिकन आम सर्वसाधारण मान्छेको लागि सोच्ने मान्छेहरू त अझै पनि रहेछन् नि त भनेर उहाँ आएर उहाँले हामीलाई चाहिँ भेटेर जानुभयो अनि प्रोत्साहन दिएर जानुभयो।
ए अघि त प्रोत्साहन दिनुभयो त्यसमा, प्रोत्साहन दिनुभयो
अनि अब घाटे वैद्य भनेको पशुपतिमा जुन चाहिँ हामी त्यो घाटे वैद्यहरू उहाँहरू सिनियरहरूदेखि लिएर धेरै मान्छेहरू जसले चाहिँ यो यसलाई मेडिकल्ली बुझ्नु भएको छ, यसलाई इन्डस्ट्रियली बुझ्नु भएको छ।
अगाडि
इभन साउथ अफ्रिकाबाट इन्डस्ट्रियल यो त्यहाँको इन्डस्ट्रियल मिनिस्टरको छोरा पनि हामीलाई भेट्न आउनुभयो त्यो बेलामा अफ्रिकाबाट।
ए अफ्रिकाबाट
तर यहीँ भएका पशुपति विकास कोष त्यहीँ नजिकै थियो, त्यसले त्यति धेरै औषधिहरू त्यो गर्छ। सिंहद्वारा वैद्य खाना छ जसले औषधिको लागि काम गर्छ, अथवा नेपाल सरकारकै आयुर्वेद खानाका व्यक्तिहरू हुनुहुन्छ या अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो हाम्रो कुरामा मतलब भएन कि।
वैद्य खाना
तर यो कुरा चाहिँ अनि हामीलाई त्यति बेलाबाट पनि के रियलाइज भयो भने हामीले त ग्लोबल कुरालाई टच गरेको रहेछौँ।
हो नि, चाहियो होइन, विश्वलाई चाहिएको यो किसिमको औषधि विश्वलाई चाहिएको
औषधि नेपालमा मात्रै चाहिएको होइन रहेछ, गाँजाको विश्वलाई चाहिएको रहेछ भनेर। अनि त्यो हिसाबले चाहिँ अहिलेको परिप्रेक्ष्यमा धेरै कुराहरू बुझिसके र यसको कानुनी अब कानुन पनि छिटै बन्छ, अदालतले भनेपछि त पक्कै छिटै बन्छ।
कानुन बन्दैछ,
त्यो नभए पनि अब तपाईँकै यो कार्यक्रमबाट यसको म अब खासै यो फेस गरिरहेको थिएन। अहिले यो हाम्रो डिसिजन आइसकेपछि चाहिँ अब फुल फेज नआएसम्म चाहिँ मिडिया फेस नगरौँ भन्ने माइन्ड सेटमै थियो।
नगर भन्ने
तर एउटा हुन्छ नि त रिलेसनको आधारमा कति कुरा
रिलेसनको आधारमा कुराहरू होइन, कोही कुरा त पब्लिकको बिचमा जानुपर्ने कुरा पनि त हुन्छ नि त।
त्यो जान पनि अलिक पुलिस। तर अहिले चाहिँ के भन्छ अब कुनै पनि पालिकाले चाह्यो भने नेपालमा खन्नु पाउँछ।
भनेपछि
हिजोसम्म चाहिँ के थियो भने जस्तै तपाईँले मैले यो काम गरेँ भने हामीलाई कसैले मुद्दा हालिदियो, जस्तै तपाईँ पालिका अध्यक्ष हुनुभयो, म सदस्य भएँ, हामीले यो काम गऱ्यौँ, कसैले आएर मुद्दा हालिदियो भने हामीलाई नार्कोटिकको या ड्रग्सको मुद्दा लाग्थ्यो होइन, हिजो त्यो थियो।
मुद्दा
तर अहिले चाहिँ सर्वोच्चले दिएको निर्णय अनुसार चाहिँ अब के भने एउटै कन्टेक्समा जस्तै एउटै मान्छे माऱ्यो भनेर एउटा दुईचोटि त मुद्दा कसैलाई हाल्नु मिल्दैन, या चाहिँ एउटा सम्पत्ति चोर्यो भनेर दुईवटा मान्छेलाई एउटै सम्पत्ति चोर्यो भने मुद्दा हाल्नु मिल्दैन।
मुद्दा दुईवटा
भन्न खोजेको अब चाहिँ स्थानीय सरकारले केन्द्रलाई कुर्नु पर्दैन।
परेन।
अब केन्द्रले कानुन बनाइदिएला या केन्द्रले के गर्ला।
त्यो कस्तो त्यो संरचना कस्तो रहन्छ? जस्तो उत्पादनको खेतीपातीको कुरै गर्दाखेरि त्यो स्थानीय सरकारको चाहिँ लगाममा रहन्छ कि व्यक्तिहरूले व्यावसायिक तरिकाले व्यक्तिले गर्न पाउनु
हजुर हजुर, यो चाहिँ अब कानुन बनाउनेको च्यालेन्जिङ कुरा त छ त्यसमा पनि होइन, तर अलरेडी नेपालले पहिले नै प्र्याक्टिस गरिसकेको भएर लागु औषध ऐन 2033 लागू गरेर बन्द नगर्दै पहिला त हामीले फेरि राजपत्रमै लाइसेन्सै दिएका मान्छेहरू छन् होइन, खेतीको लागि लाइसेन्स दिएका, बिघा बिघामा खेतीका लागि लाइसेन्स दिएका, लाइसेन्सहरू बेच्नलाई दिएकाहरू छन्।
पहिला व्यावसायिक तरिकाले बेच्नलाई
यहाँ ठमेलमा तपाईँको अन्तिम पसलको हाम्रो जिन्दाबाद नेपाल दाई भन्ने हुनुहुन्छ, हामीसँगै यही अभियानमा हो, उहाँसँगै अन्तिम लाइसेन्स उहाँसँग थियो यो ट्रेडिङकै होइन।
त्यो कहिले कहिले मैले फोटो हाल्छु, सेयर गर्छु।
अनि त्यसपछि उहाँ तपाईँको पूर्वतिर कमै छ, पश्चिमतिर चाहिँ, पूर्वमा चाहिँ छैन, यसको गाँजाको पहिला खासै इम्प्याक्ट थिएन।
अलिक कम
अनि पश्चिममा चाहिँ तपाईँको खेती गर्ने लाइसेन्स भएका व्यक्तिहरू, अन्तिम लाइसेन्स भएका, राजपत्रमा अङ्कित भएर नै लाइसेन्स पाएकाहरू पनि हुनुहुन्छ।
पाएको त
त्यो भएपछि चाहिँ हामीलाई चाहिँ नयाँ मोडल बनाउन गाह्रो छैन। तर लोभ राखियो, फेरि यहाँ नेता पोस्ने, दलाल पोस्ने, बिचौलिया पोस्ने, त्यो गरियो भने चाहिँ फेरि गाह्रो नै हुन्छ।
बिचौलियाहरूको फेरि
तर अहिले सिम्पल के गरौँ भन्ने कुरा हो भने हाम्रो यसलाई चाहिँ यो गाँजाबाट जति पनि तपाईँको कर आउँछ त्यसलाई डाइरेक्ट स्थानीय तहको स्वास्थ्य, शिक्षा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा मात्रै लगाउन पाइने, बुझ्नुभयो नि, स्वास्थ्यमा, शिक्षामा, अनि बाँकी रहेको पैसा बल्ल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगाउन पाइने नियम बनाउँ भन्ने हाम्रो इच्छा हो खास।
त्यो एक ठाउँमा चाहिँ इम्प्लिमेन्ट डेभलपमेन्ट त्यो बस यो एकदम राम्रो।
भनेको पहिला स्कुलहरू सबै खुल्नु पर्यो, त्यहाँको विद्यार्थी दुईवटा छ मतलब भएन, टिचर चारवटा चाहिन्छ, लगाउनु पर्यो कि।
स्कुल खुल्नु पऱ्यो, लगाउनु पऱ्यो।
जापानमा एउटा ट्रेनको कथा त सबैलाई थाहा छ नि, यो कति 150 किलोमिटर एक्स्ट्रा चल्थ्यो त्यो ट्रेन। त्यो बहिनी, त्यो नानीले +2 पास गरेपछि बल्ल हो कि बन्द भयो त्यो ट्रेन, कति वर्ष त्यो बहिनीको लागि मात्रै, एउटा नानीको लागि मात्रै चढ्यो।
कति वर्ष
भनेको राज्यले आफ्नो जनताप्रति त्यति वफादार हुनुपर्छ, इमान्दार हुनुपर्छ।
त्यतिसम्म इमान्दारी
त्यो 12 वर्षपछि छोडिदियो त राज्यले नि, किनभने ऊ आफै सक्ने भयो अब, होइन, उसले राज्यलाई चलाउन सक्छ अब, ऊ त ऊ भोलि प्रधानमन्त्री क्यापेबल भयो त अब, होइन।
छोडिदियो, सक्ने भयो, छोडिदियो त्यो ट्रेन बन्द गर्यो।
अनि त्यही भएर ट्रेन पनि बन्द गर्यो उसले आफ्नो आइडिया। भनेपछि त्यसरी नै कस्तो भने गाँजाबाट आम्दानी भएका, गाँजाका लोक्ताबाट या यो भोलि रिक्रिएसनल थाइल्यान्डमा जस्तै बेच्न थालाउला, जेबाट यो आम्दानी भए पनि पहिला चाहिँ त्यो स्थानीय तहको यो बजेटलाई फेरि केन्द्रतिर ल्याएर पछाडि लान थाल्यो भने कमिसन त्यो उसले बिग्रिन्छ।
कमिसनमा भएर चाहिँ
त्यसलाई त्यहीँ नै स्थानीय सरकारले नै प्रयोग गर्ने गरी चाहिँ स्वास्थ्य, शिक्षा र अनि बाँकी रहेको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लाने गरेर गऱ्यो भने चाहिँ, अनि त्यो भयो भने चाहिँ के हुन्छ भने तपाईँको गाँजा रोपेर तपाईँलाई नि बेच्न मन लाग्दैन कि जे पाइदिए, किन तपाईँको घर अगाडिको स्कुल राम्रो छ, तपाईँको टोल सफा छ, तपाईँको वडाध्यक्ष ठिक हुनुहुन्छ, तपाईँ आफै नै सजिलो छ भने त हामी किन यो गाँजालाई 10 तारिक काम गरौँ, किन त्यसको लागि मिहिनेत गरौँ भने हामी फलाइदिन्छौँ, पालिकालाई दिन्छौँ, पालिकाले ग्रेडिङ गर्छ, दुध नापे जस्तै हो, दही नापे जस्तै हो, मही नापे जस्तै हो, होइन, चिजको मापदण्ड बनाउँछ।
स्थानीय सरकारले बडा राम्रो, एकदम अति नै राम्रो। पालिकाले दिन्छ। त्यो उत्पादन भएको चिजको एउटा मापदण्ड।
ल यसको यति यति राम्रो खालको रहेछ, यसको रेसा बन्ने खालको रहेछ, यसको यो बन्ने खालको रहेछ, यसको औषधि बन्ने खालको रहेछ भन्छ, त्यही अनुसारको भ्यालुमा किन्छ, होइन। अनि जनतालाई पनि के हुन्छ भने एउटा प्राइभेट कम्पनीलाई चाहिँ लो भ्यालुमा सामान दिँदाखेरि चाहिँ अलि अप्ठ्यारो मान्छ, होइन, भोलि, किनभने हामीले त्यसलाई विकसित गर्नु छ नि त, यसलाई यसबाट धेरै मल्टिपल प्रडक्टहरू बनाउनु छ नि त।
यो विकसित हो,
त्यसको लागि त के छ भने र मेटेरियल सस्तोमा पाउनु पऱ्यो। र मेटेरियल सस्तोमा पाउनुलाई र मेटेरियल उत्पादन धेरै हुनु पऱ्यो।
उत्पादन बढी हुनु पर्यो।
उत्पादन धेरै हुनलाई चाहिँ हरेक नेपालीहरूले चाहिँ यसमा चाहिँ भनौँ न, अब यसमा फेरि मेहनत छैन कि, सुन्तला लाए जस्तो मेहनत छैन होइन, कफी फलाए जस्तो, कफी बजाए जस्तो मेहनत छैन।
ओ छैन धेरै, त्यो बाटोमा पनि त्यतिकै उक्रिन भइरहन्छ।
दुईवटा कम्पनीलाई दिने हुँदा काठमाडौँ बागमती र यो धोबी खोलाको किना करिडोरको गाँजा मात्रै कलेक्ट गरेर वर्षको 1 अर्बको सामान बन्छ
हो
होइन। काठमाडौँको धोबी खोला बागमती र यस मात्रै गऱ्यो भने
हो। अहिले हाम्रो छलफल गर्दा गर्दै जस्तो अब यो राज्यको दुईवटा कुराहरू बिग्रियो, जस्तो संयुक्त राष्ट्रसङ्घ जब ब्यान गरायो नि, नेपालको त्यो हिप्पी पर्यटकहरूको एउटा चाहिँ त्यो एउटा पर्यटकीय व्यवसायलाई पनि असर गर्यो त्यसले।
गरेको
र अर्को कुरो के गर्यो भने जति आयुर्वेदिक औषधि उत्पादकहरू छन् व्यक्तिगत तर्फ गभर्मेन्टको पनि, तिनीहरूको लोप हुनुमा यो कारण जोड्न सकिन्छ?
मेन कारण यही हो, मेन कारण यही हो।
मेन कारणै
यो अब कस्तो कस्तो भने गाँजा बन्द गरिदिएर भनौँ न यसलाई चाहिँ बन्द गराइदिएको भएर सिंहदरबार वैद्यखानाले आफैले चाहिँ बेला बेलामा भनौँ न इन्टरभ्यूहरू दिने बेलामा त्यहाँका सचिवहरूले उसहरूले चाहिँ हामीले 32-33 थरी चाहिँ संसारभरि चलेका हाम्रो औषधि बनाउन पाएनौँ गाँजाको कारणले भनेर स्टेटमेन्ट भएकै छ होइन।
औषधिहरू पाएन हो,
अनि हामी लगभग पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो मनज्ञ कमाइ भनेको चाहिँ औषधिबाट पनि थियो होइन।
औषधिबाट
भेग्रा के अरे त्यो भेग्रा सुन्दरी तपाईँको, अनि त्यो ज्वरो उस गर्ने, छेरपाटे रोक्ने होइन, अनि त्यो तपाईँको ऊर्जा दिनको लागि त्यो आर्मीहरूलाई चाहिँ त्यो भयो। कति कुराहरू हामी 8-10 थरी औषधि त हामी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हामीले यहाँबाट मनज्ञ नै बेच्या होइन।
मन
त्यसको डाटाबेस अहिले पनि त्यहाँ सिंहदरबार वैद्यखानामा गएर हेर्नु भने छ।
छ छ छ
अहिले सिंहदरबार वैद्यखानाले के भनिरहेको छ, 32-33 थरी औषधि हामीले गाँजा नभएर बनाउनु पाएको छैनौँ भनेछ। तर यो कस्तो भने अब मैले चाहिँ अब यतातिर सोर्सिङ गर्न त खोजिनँ, सोर्सिङ गऱ्यो भने भेटिन्छ होला। सायद नेपालले नै अहिले पनि 2-3 करोडको गाँजा इन्डियाबाट किन्छ जस्तो लाग्छ है मलाई है।
त्योभन्दा बढी छ होला। मैले दसौँ
बेसिक मैले चाहिँ त्यो ठ्याक्क डाटा नहेरेको भएर एकदम कममा भन्दै भोलि हेर्नेलाई पनि ए यत्रो धेरै रहेछ भन्ने लागोस् होइन। मेरो बेसिकमा नि वार्षिक रूपमा 3 करोड जतिको गाँजा नेपाल सरकारले सिंहदरबार वैद्यखानाको नामबाट चाहिँ सिंहदरबार वैद्यखानालाई चाहिन्छ भन्ने हिसाबले गाँजा नभए नि त्यो गाँजाको धुलो केही न केही पार्टबाट किनेको छ।
चाहिन्छ भनेर
भनेपछि संसारकै उत्कृष्ट गाँजा नेपालमा फल्छ। यो रिपोर्ट क्यानाडाको पनि छ, अमेरिकाको पनि छ, इजरायलको पनि छ।
अमेरिका पनि छ,
हामी नेपालीले नेपालीलाई त पत्याउँदैन, मलाई चाहिँ किन पत्याउने?
त्यही त
कोही यत्रो नेताहरूले काङ्ग्रेस पार्टी चलाइसकेको मान्छे, एमाले जस्तो पार्टी चलाइसकेको मान्छे या वडाध्यक्ष चलाइसकेको मान्छे होइन, उहाँहरू त हामीभन्दा ठुलो भयो नि त। एउटा अभियन्ता, बेसिक अभियन्ताभन्दा ठुलो हो, हामीले भन्दा धेरै पुस्तक पढ्नु, हाम्रो कुरा नपत्याउनुहोस्।
विज्ञ
तर तपाईँले गर्ने कुराहरू त सबै अमेरिकाको हुन्छ, इजरायलको हुन्छ, बेलायतको हुन्छ। तिनीहरूको कुरा हेऱ्यो भने त तपाईँहरू त फुल त्यो भनौँ न बेवकुफ हुनुभयो क्या त्यहाँ।
बेवकुफ हुन्छ
यहाँ हामीले भन्दा नपत्याउने कुरा फेरि हुन्छ अमेरिकाले भन्दा या उसले भन्दा त्यो कुरा सरल रूपमा चाहिँ एक्सेप्टेन्स भइरहेछ। भनेपछि हामीले चाहिँ के भइरहेछ, यो गाँजा बन्द गरिदिन चाहिँ एउटा त यो बाहिर इन्डियाबाट कपडा आउने, चाइनाबाट कपडा आउने, धेरै कुरा आउने कुराहरूमा सपोर्ट भइरहेछ, किनेर खानलाई सपोर्ट भइरहेछ, ह्याबिट भइसक्यो, किनेर खान सजिलो भइसक्यो।
धेरै कुराहरू छ। अब हेबिट भइसक्यो किनेर खानुपर्छ भन्ने,
अनि अर्को कुरा चाहिँ जुन बेसिक औषधिहरू हामी नेपालमा मनज्ञ बनाएर बाहिर बेच्थ्यौँ या बाहिर नबेच्ने यहीँ प्रयोग गर्न सक्थ्यौँ होइन, त्यो कुराहरू बन्द भइरहेछ।
बाहिर बेच्न
अनि यो सबै कुरा भइसकेपछि अनि यो भएपछि हामी पनि अब अभियन्ताबाट पनि अहिले एउटा हामीले चाहिँ जो क्यानबिज ओइल भनेर गाँजाको तेल निकालेर दिन्छौँ कि अहिले अब तपाईँ हामी बस्दै दुई चारवटा फोन आइसक्यो होइन। भन्नु खोजेको यो के छ भने सन्चो भएर फोन आएको हो, उनीहरूलाई राम्रो भएको भएर फोन आएको होइन, प्रयोग गरे सन्तुष्टि भएर फोन आएको।
हो, प्रयोगकर्तालाई सन्तुष्टि भएको
भन्न खोजेको लगभग अहिले म आफै पनि कन्फ्युज हुन लागिसक्यो कि म डक्टर हो क्या भन्ने हुन लागिसक्यो मलाई। अब भन्न खोजेको म फेरि अब त्यस्तो म अरूले जसरी यत्तिकै गर्दिनँ।
त्यो
पहिला म चाहिँ भने म धामी भए पनि डक्टरकोमा गएर आएकोलाई मात्रै म धामी भन्छु कि म धामी लाउँछु म भन्नु खोजेको म धामी त होइन, तर म धामी बन्नु पऱ्यो भने पनि पहिला चाहिँ म हस्पिटल गएर त्यसको blood report, basic report होइन, त्यसको त्यो बडी फङ्सनिङ हेरेपछि बल्ल धामी लगाउन सकिन्छ।
दामी लाउँछ, उसले नसकेको कुरा basic report
लगाउँछु पनि म आफै लगाइदिन्छु धामी। तर आयुर्वेद पनि या अरू कुनै होमियो मेडिसिन पनि प्र्याक्टिस गर्नलाई बेसिक कुरा चाहिँ पहिला डक्टरकोमा गएर अस्योर भएर आउनु पऱ्यो, अनि भएको के हो थाहा हुनु पऱ्यो, त्यसपछि बल्ल ट्रिटमेन्टको कुरा आउँछ नि त।
पऱ्यो त्यो छ
त्यो हिसाबले हेर्दा चाहिँ लगभग मैले मेरो अनुभवमा एज एन एक्टिभिस्ट भइरहँदा अहिलेसम्म चाहिँ 1000-1100 जना मान्छेहरूलाई म दैनिक रूपमा मेरो औषधि उहाँहरूले सेवन गर्नुहुन्छ होइन।
उपचार भनेपछि अब तपाईँकोबाट उत्पादन भएका चिजहरूले हामी विदेशीहरूको उत्पादनसँग आश्रित हुन नपर्ने कुन कुन रोगलाई चाहिँ उपचार गर्ने औषधिबाट
हजुर, यस्तो छ। अब ठ्याक्कै भन्नुपर्दा चाहिँ मैले लगभग 200-300 जना चिनेको, मैले यो यही औषधिकै उसबाट चिनेर उहाँहरूले थाइल्यान्डबाट, अमेरिकाबाट, युकेबाट, क्यानाडाबाट फ्यामिलीसँग मगाएर ल्याएर खाने औषधिहरू अहिले मबाट खानुहुन्छ।
ए भनेपछि त 300 जना हुन्छ।
300 जना जति हुनुहुन्छ। भनेको उहाँहरूले महिनामा एउटा एकचोटि 12,000को दरले खर्च गर्नुहुन्थ्यो है, महिनामा एकचोटि 12,000को दरले खर्च गर्नुहुन्थ्यो। त्यो सामान उहाँदेखि यहाँ ल्याउने मान्छे को फिक्स हुनु पऱ्यो, जो पायो त्यसले फेरि गाँजाको चिज ल्याइदिन्न होइन, ल्याइदिन्न।
फिक्स हुनु पऱ्यो, जो बात ल्याउनु इलिगल हुन्छ।
अनि त्यो परिवारकै मान्छे ट्राभल गर्नु पऱ्यो या त्यसको त्यो थियो भने लगभग अहिले 200-300 जना हुनुहुन्छ। त्यसमा चाहिँ यो प्याराग्लाइडिङको एक्सपर्ट्सहरू, पाइलटहरू, ट्रेनर्सहरू हुनुहुन्छ, माउन्टेनियरिङ क्लाइम्बर्सहरू हुनुहुन्छ, साइक्लिस्टहरू हुनुहुन्छ है, तपाईँको सबै एडभेन्चर लभर्सहरू हुनुहुन्छ, विदेश पनि जानुभएको छ, नेपाल पनि गर्नुभएको छ, त्यो खालको 200-300 जना हुनुहुन्छ।
ट्रेनर एडभान्सहरू
अनि मैले एक दिन बसेर यस्तै कसैले सोध्ला भनेर त होइन, एक दिन बसेर मैले आफैले पनि के नै नापेर मैले पनि हुन्छ नि, कहिले काहीँ आफूलाई पनि हुन्छ, मैले चाहिँ के नै यत्रो भनौँ 4-5 वर्ष अभियान भनेर हिँडेँ, मैले यत्रो यत्रो कुरा गरेँ, मैले चाहिँ आफूले के नापेँ त, मैले के पाएँ त, मैले चाहिँ के गरेँ त, भोलि मैले कसरी प्रश्न गरेँ, मैले गरेँ के त भन्दा चाहिँ मैले त लगभग 12-13 हजार डलर जोगाइसकेको रहेछु 2 वर्षमा नेपालको।
आफ्नो कन्फिडेन्स हुन्छ। के पायो, उपलब्धि के भयो हो है व्यक्तिले?
एउटा व्यक्तिले 12-13 हजार डलर जोगाइदिनु भने त जोक होइन नि त। अनि त्यसपछि म आफूलाई म त के अरू मान्छे सामान्य मान्छेभन्दा त माथि रहेछु नि त।
हो त, कन्फिडेन्स माथि रहेछ भनेको
म आफै विदेशी भने कति मान्छेलाई दारी अलिक मिलाएर कपाल मिलाएर हिँड्ने हुन्थ्यो भने मेरो म चाहिँ त्यो गएर बस्यो भने कहाँ हो बस्ने हामी दारी कपाल काट्नलाई, त्यो पैसा कहाँ गइरहेछ, त्यो ब्लेड कहाँ बन्छ, त्यो छुरा कहाँबाट आइरहेछ, त्यो सब त्यो अगाडि राखेको त्यो सामानहरू हेर्नुहोस् त, कुनै पनि हाम्रो देशको होइन।
त्यो कहाँ गएको के पनि हाम्रो देशको हुँदैन,
त्यही भएर मेरो के एउटा टाइम आउँछ अनि बुढी काट्दै त भन्नु, अनि बुढीले मेसिनले मिलाइदिन्छ होइन। काहीँ अब त्यस्तै फङ्सन अलि त्यो जानु पऱ्यो भने कहिले काहीँ वर्षमा एक दुईचोटि म बारबारकोमा जान्छु, नत्र नेपाली बारबार भेट्यो भने चाहिँ यसो गएर ट्याक्टुक मिलाउँछु होइन।
जानु पऱ्यो भने
अनि अब नत्र चाहिँ बेसिकली मैले लगभग 21 वर्षको मेरो मैले यो दारी भनौँ न यहाँबाट इन्डिया कति पैसा जान्छ भने यत्तिकै बस्दा बस्दै भएको क्यालकुलेसन एउटा साथीले यति अरब जाँदो रहेछ यार हाम्रो
हामी कहिले कहिले सिनेमा हेरेको पैसा कति भयो ठिक
हामी यो सिनेमा मेकर भएर नि होला सर, हामी इमेजिनमै हामी कहाँ पुगिदिन्छौँ नि त होइन।
पुगिन्छ।
यो चाहिँ फिल्म मेकरले पनि त्यहाँ पुर्याएको होला सायद, यो फिल्म मेकरको नलेजले पनि। अनि त्यो गर्दा गर्दा त्यो 21 वर्षदेखि चाहिँ अनि मैले के भने दारी काट्ने एउटा मेसिन किनेँ कि, त्यो टर्र गर्ने एउटा मेसिन किनेँ। अनि त्यसैले आफूलाई फङ्सनल गर्दै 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 आउँदाखेरि मैले लगभग सिम्पली मैले त 2-4 हजार डलर जोगाएँ होला भन्ने ममा एउटा गर्व थियो कि मैले एउटा दारी कपालबाट पनि मैले 2-4 हजार डलर चाहिँ जोगाएको छु है केटा, त्यो मैले जस्तो या सर तपाईँले जस्तो ठुलो काम गर्न नसके नि भनेको मान्छेले मैले त तपाईँको मनज्ञ पैसा युके जान लागेको पैसा, थाइल्यान्ड जान लागेको पैसा, अमेरिका क्यानाडा जान लागेको पैसा त भनेको एभरेजमा महिनाको 200 बोतल जाउँ होइन, त्यो उहाँ 300 जना जस्तो हुनुहुन्छ, उहाँहरूले चाहिँ 300 जनाले मन्थली किन्नुहुन्न, कसैलाई 2 महिनाको डोज पुग्छ, कसैलाई 3 महिनाको पुग्छ, कसैले 1 महिनामा फेरि एक बोतलै खानेहरू पनि हुनुहुन्छ, कोही 15 दिनमा एक बोतल खानेहरू पनि हुनुहुन्छ, 30 ml होइन।
300 जना 200 कसो 3
त्यो आधारले हेर्दा त मैले त तपाईँको 200-300 पिस बोतल मन्थली होइन, तपाईँले उनीहरूले उहाँ किन्दाखेरि चाहिँ 9,000देखि 12,000 पर्छ होइन, मैले यहाँ उहाँहरूलाई 3,000मा दिइरहेको छु, 3,000मा त्यो सबै नेपालकै पैसा हो।
मन्थली तपाईँले चाहिँ यहाँ कति कति यहाँ 3000 तपाईँ सबै नेपालको पैसा, त्यसमा चाहिँ तपाईँको उत्पादन
त्यो बोतल एउटा चाहिँ अझै पनि म चाहिँ के ढाँट्दिनँ, त्यो बोतल चाहिँ एउटा अझै पनि 20-25 रुपियाँ आइसी इन्डियामा पर्छ, त्यो यहाँ नेपाल ल्याएर मारवाडी कम्पनीहरूले 100-150मा बेच्दो रहेछन्। मैले चाहिँ के गरेको छु भने त्यो इन्डिया घुम्न गइरहेकोहरूलाई हुन्छ नि बोतल ल्याइदियो भन्छु, अनि उनीहरूको भाडा तिरिदिन्छु कि आउँदाको।
ल्याइदिनु भाडा फेरि
भनेको उसले पनि त्यहाँ पनि मलाई चाहिँ फाइदै छ, उसलाई पनि फाइदा छ कि एउटा सानो प्याकेट लिएर आउँदा एउटा बस भाडा 2500 आइसी तिरिदिन्छु मैले, मलाई पनि यहाँ त्यो पैसा अब भनौँ न 100 रुपियाँ 100 रुपियाँमा यहाँ बेच्छन्, त्यसको कस्ट इन्डियामा 100 रुपियाँ 20 रुपियाँ आइसी हो जम्मा, आइसीको त्यो सामान 100 रुपियाँमा बेच्छन्।
20 रुपियाँ आइसकेपछि यहाँ चाहिँ 100
अनि त्यो पनि मैले कस्ट कम गरेर, किनभने मैले चाहिँ 1000 बोतल तेल दिँदै गर्दा 300वटा बोतल चाहिँ मेरो फ्रीमा जान्छ सर।
फ्रीमा जानुभयो,
किन जान्छ भने म चाहिँ औषधि खानलाई मान्छेहरूलाई सोधेर गफ गरेर यदि उनीहरूको आर्थिक क्षमताले भ्याउँदैन भने म चाहिँ के गर्छु, मेरो कम्पनीले त गर्न सक्दैन, त्यो कम्पनी त कम्पनी हो, मेरो बिजनेस हो, तर म आफू चाहिँ के गर्छु, मेहनत गर्छु क्या सर, केही कुरा काम गर्छु, एउटा एक्स्ट्रा काम गर्छु, अनि सडन पैसा कमाएर कम्पनीसँग के डिल गर्छु भने 50% म हाल्छु, 50% तिमीहरू हाल्नु भनेपछि अनि त्यस्तो गरेर लगभग वर्षमा 300 पिस तेल भनेको तपाईँको क्यास भ्यालुमै जानुभयो भने 3 लाख जस्तोको तेल चाहिँ म बाँड्छु।
सक्दैन। म भनेपछि यो आयामिक छ, यो गाँजाको प्लान्टसँग जोडिएको एउटा औषधिको कुराहरू भयो जोडियो, त्यो लत्ता कपडा जोडियो, त्यस्तै मान्छेले प्रयोग गर्ने चिजहरू धेरै चिजहरू बन्ने भयो। यो सँगसँगै एउटा आन्तरिक पर्यटन हुन्छ नि, आन्तरिक र बाह्य पर्यटन। अघि हामी सुरुमा विषय उठायौँ, देवानन्दले चाहिँ भारतीय अभिनेता डाइरेक्टर, उहाँले एउटा फिल्म बनाउनु नेपालमा हरे राम हरे कृष्ण भन्ने, त्यो फिल्म मैले धेरैपल्ट पनि हेरेँ। त्यहाँ उहाँले प्रेरणा मैले कसरी पाएँ भनेर उहाँको आफ्नो इतिहासमा, आफ्नो हिस्ट्रीमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ कि काठमाडौँ घुम्ने क्रममा हिप्पीहरू थियो नि त त्यति बेला, हिप्पीहरूको चलन थियो।
त्यति बेला
काठमाडौँ घुम्ने क्रममा एउटा महिला 20-21 वर्षको महिलासँग भेट भयो। भेट भइसकेपछि उसले त्यो गाँजा खाने स्टाइलहरू तरिकाहरू चाहिँ सेवन गर्ने उनी प्रभाव पऱ्यो।
अनि छलफल गर्दै जाँदाखेरि उनको जीवनी त भारतसँग जोडिएको रहेछ, त्यो महिलाको छ, त्यो पनि भारतसँग जोडिएको। त्यसपछि उहाँलाई चाहिँ इन्सपायर भएर उहाँले हरिराम हरे कृष्ण बनाउनु भयो। त्यसपछि त्यो फिल्म जब चल्यो, चलिसकेपछि यति धेरै हिप्पीहरू झन् नेपालभित्र पनि थाले, इन्डियन हिप्पी पनि आउने, अब त्यति बेला अब नेपाली हिप्पीहरू पनि त्यहाँ समावेश हुने, विदेशीहरू एकदमै आउने।
इन्डियन हिप्पी पनि आइपुग्यो त्यहाँ समावेश भइगयो है।
तर पछिल्लो अवस्थामा यो कुरो बुझ्दै जाँदाखेरि त युरोपियनहरू, त्यसपछि आएर चाहिँ अमेरिकनहरू धेरै यता आउन थाले। आउन थालेपछि त्यो त्यति बेलाको अमेरिकन सरकारले पनि ओहो यस चिजलाई बन्द गर्न पाइयो भने त
हाम्रा मान्छे यतै हुन्छन्, हाम्रो पैसा यतै हुन्छ, उता भत्ता खाएर यता आएर बस्थ्यो कि खास त्यति बेलाको समस्या है।
यतै रहन्छ नि, यतै रहन्छ पैसा। त्यो उता भन्दा
किनभने उता अब फ्रेङ्कली भन्नुपर्दा अब अमेरिकामा या विकसित देशमा त्यति बेला के भयो भने अब खास भियतनाम वार चाहिँ यो फेरि यो हिप्पी जन्मिनुमा चाहिँ भियतनाम वारको ठुलो छ है हात छ है।
ठुलो हात छ।
अनि कस्तो भने अब अमेरिकालाई लड्नु थियो, अब भनौँ न अरू ठुल्ठुलो देशले नै अमेरिकालाई नै भियतनाम वारमा सहयोग गरिरहेको थिए। अनि अब भियतनाम पठाइरहेको थियो, अमेरिकाले त राम्रै हार बेहोरेको हो हेर्नुहोस् है, पैसा फाइनेन्सियल्ली फिजिकल्ली सो मच सबभन्दा ठुलो क्षति नै लगभग भियतनाम वारमै बेहोरेको छ है अमेरिकाले।
एकदम
अनि त्यो आधारमा चाहिँ के भने अब खाने खुवाउन यो गाह्रो भइसकेपछि अफिम खुवाउँदै लडाइदियो क्या अमेरिकाले, अफिम खुवाएर लडाइदियो है।
अफिम
अनि त्यो अफिम खाँदै लड्ने क्रममा चाहिँ के भने अफिम त एडिक्टिभ हो, 3 दिन 4 दिन लगातार अफिम खाएपछि पाँचौँ दिन तपाईँलाई अफिम भएन भने गाह्रो हुन्छ होइन।
एडिक्टिभ भयो,
अनि त्यो हुँदै गएपछि चाहिँ खासमा के भयो भने त्यो अफिम, अनि त्यहाँ त अब गोली लाग्यो, घाइते भयो, घाइते भएपछि वारमा बस्ने भने अमेरिका ब्याक भयो, हातमा गोली लाग्यो, कहाँ गयो, लड्यो, चोट लाग्यो, अब लड्न हतियार बोक्न योग्य नभएपछि फर्काउनु पऱ्यो देश। अब देश फर्केपछि उनीहरूलाई के अफिम खाइरहेकोहरू उनीहरू त ह्याबिट भयो, अनि ड्रग्समा होइन ड्रग्स युज गरे, अनि फेरि के गरे अनि तिनीहरू ड्रग्स खोज्दै हिँड्यो।
ह्याबिट भयो त्यो।
अब अमेरिकामा झन् हार्डकोर ड्रग्स, तिनीहरूलाई त्यो मन परेन। अनि आउँदै आउँदै उनीहरू अफगानिस्तानसम्म आइपुगे त्यो हिप्पीहरू है, त्यो टर्की सर्की त्यो सजिलो छ होइन।
अफगानिस्तानसम्म त्यो हुँदै टर्कीबाट
अनि अफगानिस्तानसम्म सजिलै आउनुको कारण भनेको चाहिँ कतै कतै के उसमा चाहिँ के भेटिन्छ भने चाहिँ जिसस क्राइस्टले पनि हिजो त्यो रुट हुँदै अफगानिस्तान हुँदै नेपाल आएर जोमसोमसम्म आएको भन्ने खालको भेटिन्छ होइन।
जोर्डनको त्यो
तर यो चाहिँ कति भने अब कतिले भन्दा गफ भन्ने कुरा हुन्छ, यो छ किंवदन्ती भन्ने कुरा पनि छ, कसैको एकदमै विश्वासको कुरा पनि हो फेरि होइन। जिससले हिँडेको पाइला भनेको त्यो अब त्यो पथ मलाई थाहा छ भन्ने विश्वास गर्नेहरू पनि हुनुहुन्छ। अनि त्यो आधारमा हेर्दा अफगानिस्तानसम्म आइपुगे। अफगानमा आइसकेपछि के भयो भने त्यहाँ पनि चरेस त भेटे है यिनीहरूले, चरेस पनि भेटे, गाँजा पनि भेटे, तर बाइसाइड अफिम पनि छ। अफिमको त यिनीहरू आदि भइसकेका, उनीहरूले अफिम छोड्न नसक्ने। अनि त्यही भएपछि अफगानिस्तानको पनि यिनीहरूको लागि राम्रो ठाउँ रहेन।
नसक्ने भयो,
तल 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 आउँदै गर्दा काश्मीर हुँदै तपाईँ अनि तल आइसकेपछि त नेपाल आएपछि त गाँजा मात्रै छ, चरस मात्रै छ होइन, तपाईँको अफिम छ, अरू केही ड्रग्स छैन हेर्नुहोस् यहाँ है।
कश्मीरबाट सर्दै छैन,
अनि त्यसपछि त अनि यिनीहरूलाई त यो त हेभेन भयो, एकदमै स्वर्ग जस्तो ठाउँ भयो होइन।
सब पिस भयो,
अनि तपाईँको ठ्याक्कै हिप्पी रुट, एउटा हिप्पी रुट चाहिँ के छ भने त्यो हिप्पी पनि दुई खालको छन् कि, एउटा चाहिँ जहाँ आफूलाई रमाइलो भयो त्यहीँ बसेर लामो समय बस्ने हिप्पीहरू पनि छन्, एउटा चाहिँ इन राउटिङ हिँडेको हिँडै गर्ने हिप्पीहरू छन् कि जुन जुन चाहिँ बालीसम्म पुगे होइन, नेपाल पनि छिरेनन् कि कति त इन्डिया हुँदै थाइल्यान्ड हुँदै बाली पुगे कति, जो नेपाल छिरे तिनीहरू चाहिँ यता बाली पुगेनन् भन्ने छ कि, जो नेपाल गयो त्यो बाली आउँदैन भन्ने छ कि खास।
त्यही मस्त बाली पुगेर
किन नेपालमा यति शान्त, मान्छेहरू पनि वेलकमिङ, त्यहाँ भात खाएको मतलब छैन, मान्छेलाई खानेकुरा सेयर गरिरहेछ होइन, अनि एकदमै ऊ छ। अनि त्यो भइसक्यो। अनि हिप्पीहरूलाई चाहिँ के भने यहाँको गाँजाले चाहिँ एकदमै तान्यो, तिनीहरू यहाँ बसे।
तान्यो,
अनि यहाँ बसिसकेपछि उनीहरूले अरूलाई खबर गर्न थाले अनि गरे।
एकले अर्कोलाई अर्कोलाई
अनि अस्तिसम्म पनि अहिलेसम्म पनि तपाईँ नेपाल सरकारको पर्यटनमा बस्ने, होटल चलाउने, रेस्टुरेन्ट चलाउनेहरू त कोही पनि हुनुहुन्न। म यही हजुरको सोबाट के भन्नु भने सबैजना दलालहरू हो उहाँहरू। 5 स्टार चलाउने टुरिज्म बोर्डको सिइओ नै सबभन्दा मेन दलाल हो, टुरिज्म बोर्डको अध्यक्ष नै मेन दलाल हो, नाटाको अध्यक्ष नै दलाल हो होइन। तपाईँको यिनीहरू सबै दलाल हुन्। उनीहरूलाई आफ्नो घर, आफ्नो घडी र आफ्नो संस्था बाहेक मतलबै छैन उनीहरूलाई होइन।
उनीहरूको अरू संस्था मतलब छैन,
उनीहरूलाई यो म आफै पनि टुरिज्ममा छु, म 20 वर्षदेखि टुरिज्ममा छु होइन। मैले आएर कहीँबाट 1 रुपियाँ सहयोग लिएको छैन, तर मैले 50-60 हजार टुरिस्ट मेरो एक्लो उसमा ल्याएको छु नेपालमा। नेपालमा राम्रा राम्रा टुरिस्टहरू जसले यहाँबाट गएर किताब लेखेका छन्, जसले यहाँबाट गएर सिनेमा बनाएका छन् फर्केर आएर, जसले यहाँ आएर चाहिँ यहाँका बच्चाहरूलाई ती नै दलालका बच्चाहरूलाई चाहिँ काम गर्न सिकाएका छन् होइन।
सिनेमा बनाएको छ, काम गर्न सिकाएको छ।
तर यिनीहरूले ल्याए भने के गरेर ल्याउँछन् भने संस्थागत रूपमा बाँडेर खानालाई ल्याउँछन्। अहिले जस्तै म पोखराको जावै पोखरा भनेर एउटा दलाल टोली पोखराको अभियान प्रचार गर्न हिँडेको छ, त्यस्तो स्टुपिड कुरा हुन्छ?
हो हो
कुन देशको मान्छे हामीलाई यहाँ जाउँ भनेर प्रचार गर्न आएको छ? आएको छैन त कोही नै।
छैन,
डिजिटल जमाना हो त।
डिजिटल जमानाबाट एड गऱ्यो भने जाउँ पोखरा भनेर गऱ्यो भने चाहिँ के हुन्छ, यो दलालहरू गएर त्यहाँ गएर रक्सी खाने रमाइलो गर्ने पैसाभन्दा 10 गुणा बढी प्रचार हुन्छ कि।
रमाइलो गर्ने।
त्यो भन्दा होटलमा मान्छे आउँछन्, मान्छे आएपछि त तपाईँ जो चाहिँ यो दलालहरूको ग्याङमा हुनुहुन्न नि, समूह समितिमा हुनुहुन्न नि, त्यसको होटल पनि भरिन्छ।
समितिमा जानु।
अनि त्यो भरिएपछि उनीहरूलाई त रमाइलो भएन नि त। भनेको अहिलेको पर्यटन मन्त्रीदेखि लिएर तपाईँको टान हान बेसिक सबै होटल यो टुरिज्म लाइनमा भएकोहरू, म आफै पनि, मेरो टुरिज्म पनि छ, मैले भने म आफै पनि टुरिज्ममा दलाल छु।
विभिन्न सङ्घ संस्था हाँगा
तर मैले चाहिँ अलिकति एउटा म युरोपमा पढ्नु पाएँ, टुरिज्म बुझ्नु पाएँ।
बुझ्न पाइयो,
मैले टुरिज्मबाट पैसा मात्रै कमाइन्छ होइन है, टुरिज्मबाट अर्को कुरा पनि कमाइन्छ। त्यो अर्को सोच जब बुझेँ नि, त्यसपछि बल्ल मैले टुरिज्मलाई चाहिँ एउटा बेसिक रूपमा नेपाली स्टाइलमा लगेपछि चाहिँ मेरो दलालीमा चाहिँ अर्कोलाई पनि फाइदा छ होइन।
फाइदा छ उसलाई नि।
मेरो चाहिँ स्ट्रेट के हो भने मेरो लेभल यो हो, त कुन लेभलमा आउने होस् भनेर सोध्छु। अब हप्ताकै $5,000 खर्च गर्न आउने साथीलाई त म त मेरो लेभलमा त राख्नु सक्दिनँ, त्यसलाई अलिक माथि लानु पऱ्यो, 20,000लाई त अलिक माथि लानु पऱ्यो।
अलि माथि हुन्छ, माथि
तर त्यति बेला पनि म बेस्ट नेचुरल चिजहरू रिकमेन्ड गर्छु होइन। यो काठमाडौँ पोखराको होटलहरूमा बसेर पैसा खर्च नगर, मुस्ताङ जा, मनाङ जा, बरु मैले के भन्छु भने रुमको कति 100 भन्यो नि, सपोज $100 तिर्दै नि त, $5,000 खर्च गर्नु छ भने रुमको कति 100 रुपियाँ हो सपोज, भात खाएको कति 200 रुपियाँ, $200 तिर्दै सकिहाल्छ नि भन्थ्यो।
जाऊ माथि छ भने 200 त्यही
एउटाले गरेर पनि गऱ्यो, उसले अस्ति कति $17,000 खर्च गर्नु छ मेरो भनेर नेपाल आएको थियो।
ए
अनि मैले के भयो भने अब $17,000 खर्च गर्न त अब प्लेन यताउता यो क्यासिनो गएर हुँदैन केटा, जा जति भन्छ 10 रुपियाँ भने $10 दिने भनेको 9 दिनमै, 17 दिन बस्न आएको 9 दिनमै पैसा सिद्धाइ गयो।
$10। अब व्यवसायीहरूलाई पनि राम्रो इन्करेज हुनुभयो त्यो
किन उसलाई त्यो हामी केही केही साथीहरू छौँ संसारमा जसले चाहिँ, जस्तै म त अभियानमा आएको भएर म बिना आधार बाँड्दिनँ होइन, म चाहिँ आधारमा मात्रै बाँड्छु, क्यासमा कसैलाई पनि दिँदिनँ, 1 रुपियाँ पनि म फाइनेन्सियल सहयोग कसैलाई पनि गर्दिनँ।
बिना
तर त्यसलाई बरु जागिरै हो या त्यसलाई त्यसको लागि त्यो क्रिएट गर्ने हो, त्यसलाई त्यो लागिन्छ, दीर्घकालीन त्यो लागिन्छ, नत्र 10 रुपियाँ कसैलाई पनि म दिन्न एक्स्ट्रा होइन।
त्यो दीर्घकालीन ठिक पनि हो।
अनि त्यसरी नै अनि हाम्रो चाहिँ के छ भने साथीभाइहरूको केही एउटा समूहहरू छ जसले चाहिँ आफूले नसोचेको या आफूले सोचेभन्दा माथिको कमाइ भयो भने चाहिँ त्यसलाई चाहिँ डिस्ट्रिब्युटिङ टु the त्यो जसले चाहिँ यो नेचर बचाएको छ, जसले ग्लोबल वार्मिङ हुन कम गरेको छ भनेको ती त डाँडा पाखामा बस्ने सामान्य मान्छेहरू नि, तिनीहरूलाई चाहिँ खर्च गर्छौँ कि हामी। अनि त्यो आधारमा अस्ति एउटा चाहिँ अब $17,000 लिएर नेपालको डाँडा काँडामा कता कता गयो, उसले खर्च गर्यो। उसँग बसेर मैले 1 रुपियाँको कफी पनि खाइनँ कि, किन उसको इन्टेन्सन एकदम प्योर थियो। मैले एक्लै जा टिआइए झऱ्यो होइन, त्यहाँबाट ट्याक्सी चढ्यो, कता गयो, होटल बस्यो, आफै गऱ्यो कि उसले।
एक्लै जाऊ
अनि जाने बेलामा मात्रै हाम्रो कुरा, झरेपछि कुरा भयो, अनि जाने बेलामा कुरा भयो।
जाने बेला
अनि 17 दिन भने 9 दिनमै कुरा भयो। अनि म अचम्म भयो, के भयो पैसा प्याकेजमा 9 दिनमा पैसा सकियो उसको, किनभने उसले 100 मागेको 100 डलर दियो नि त, अनि सकियो, $10 दियो अनि सकियो भनेको।
ए नौ उसले 17 दिनको प्याकेज 9 दिन 10 रुपियाँ मागेको ठाउँ $10 दिए
अब यो लेभलको छ कि हाम्रो देश। तर यिनीहरू के गर्छन्, संस्था बनाएछन्, सङ्गठित छन्, टाई कोट लाउँछन् हेर्नु होइन, अनि विदेशबाट आउँछ ग्रुपहरू आउँछ के होइन, त्यो ग्रुप चाहिँ कसलाई बाँड्छन् त भन्दा आफ्नो आफ्नो संस्थाभित्रका त्यो मन्त्रीले कसलाई उस गरेछ, कसले कसलाई गरेछ होइन, कालो पैसालाई सेतो बनाउन होटल खोले, त्यसरी त सर्भिस धानिँदैन, त्यसरी त देशको उस कहीँ जाँदैन।
ग्रुप आउँछ नि आफ्नो भित्रकोलाई उन्नति त हुँदै हुँदैन नि त्यो त।
हामीभन्दा पोर कन्डिसनको हस्पिटालिटी आइडिया भएको थाइल्यान्ड आज कहाँ छ हेर्नुहोस् त, 1 करोड 30 लाख हेर्नु, हाम्रो आरेको हालत हेर्नु, सँगै सँगै हो सुरु, एउटै टाइममा लन्च भयो, एउटै टाइममा लन्च भयो।
कहाँ छ हेर्नुहोस् न, थाई एयरलाइन्सको कुरा गरौँ, सँगै सँगै एउटै टाइममा लन्च भयो नेपालको र थाइल्यान्ड।
अझ मैले सुनेको यो साँच्चै हो कि होइन, थाइल्यान्डबाट उडेर काठमाडौँ, काठमाडौँबाट उडेर थाइल्यान्ड, बिचमा भेटेर वेब गरेको हुन् रे भन्छन् कि।
हो त्यो सुन्नमा आएको छ पछि
भन्न खोजेको अब जहाज यसरी बस जस्तो त भेटिँदैन, भन्न खोजेको दुईवटा क्रस हुँदाखेरि चाहिँ क्रस भयौँ हामी, ल वेब हामी काठमाडौँ जाँदा तिमीहरू थाइल्यान्ड जाँदै भनेको हो रे, मलाई पाइलटले भन्नुभएको कि यसरी सुरु भएको कम्पनी हो बाबु, अब तिमी जिएम बन्नुपर्छ भन्नुभएको कि मलाई कि मलाई कहाँबाट दिन्छन् दाइ, अनि त्यो तिमी जस्तो मान्छे जिएम बन्नुपर्छ, अब यो आरेको चलाउनुपर्छ, किनभने हेर्नु 52वटा विचक्राफ्ट छ हामीसँग, प्लेन छ होइन, सायद 51वटा विचक्राफ्ट प्लेन छ हामीसँग, 52वटा एयरपोर्ट छ, अपरेसनमा काठमाडौँ पोखरा भैरवा बुटवल गराएर फेरि त्यही मान्छे कम्पिटिसन गराइरहेछन् होइन, विदेशीलाई $100 लिइरहेछन्।
हो यसरी त्यसरी हो त्यहाँदेखि त्यो त्यतापट्टि अघि हामीले चलचित्रको कुरा गऱ्यौँ, अमेरिकालाई पनि छोयौँ, हजुरलाई पनि थाहा छ। जस्तै भियतनाम वारबाट वास्तवमा अमेरिकीहरू त हारेर आएको हो नि भन्न चाहिँ उनीहरूले हामीले व्यवस्थित गऱ्यौँ भनेर चाहिँ अफगान वार पनि थियो होइन, अफगानिस्तान जोडिएको थियो, अवस्था सेम सेम थियो, अमेरिका भागेको हो।
त्यही जहाँबाट पनि भागेकै हो अमेरिकनहरू त।
तर त्यति बेलाको राज्यले अलिक सचेत भएर युवाहरूको मनोबल गिर्यो नि त। अनि सिल्भर स्टालोन त्यो एक्टर ऱ्याम्बो भन्ने फिल्म बनाउने प्रेरणा नै राज्यले दिएर रहेछ कि।
ऱ्याम्बो भन्छौँ हामी।
अब त्यो फिल्म हेर्दा के देखियो भने हामीले हारेका होइनौँ, व्यवस्थित बनाएर आएका छौँ है, सम्झ युवा हामी हिरो भनेर चाहिँ उनीहरूले एउटा सिम्पेथिक प्राप्त गर्नलाई त्यो सिनेमा जोडे।
हो, एकदमै एकदम सर, यो we all are Americans are hero, हारे पनि हिरो हेर्नु न।
त्यस्तो किसिम हारे पनि हिरो
त्यसको के अब हामी माओवादी हाम्रोमा नि युद्धहरू भयो, के के भयो नि त, दरबार हत्याकाण्डहरू भए, हामीलाई जहिले पनि राज्यले चाहिँ कस्तो खालको फिल दियो भने तिमीहरूले यो डिजर्भ गर्थ्यौ त्यही भएर पाएका हौ भन्ने खालको फिलिङ दियो।
भयो भयो भयो।
हाम्रो अगाडिबाट माथिबाट बन्दुक जानु त हामी डिजर्भ गर्थेनौँ नि सर, हामी आतङ्ककारी त होइनौँ नि, हामी फाइटर पनि थिएनौँ नि, तर त्यो डिजर्भ गर्थ्यौ तिमीहरूले अनि पायौ जस्तो व्यवहार गर्छ क्या राज्यले हामीलाई होइन।
होइन नि, होइन होइन होइन, राज्यले
तर अमेरिकाले हेर्नु त्यत्रो वार हार्यो, भियतनामको त्यत्रो क्राइसिस भयो, तर त्यो त्यत्रो एउटा सेलिब्रिटीलाई यो सर गभर्मेन्टले आफै गर्ने भनेको प्रोजेक्ट हो कि सर, गर भनेको यो।
क्राइसिस भयो त्यस्तो गोर भनेको जस्तै त्यसको अर्को रूप चाहिँ हामी भारतीय चलचित्र क्षेत्रलाई हेर्दा पनि हामी थुप्रै देख्छौँ। जस्तै मनोज कुमारलाई एउटा किसान सम्बन्धी एउटा चाहिँ सिनेमा बनाऊ, एउटा चाहिँ नारा जय जय किसान के भन्ने चाहिँ नाराले फिल्म बनाऊ भन्दा मनोज कुमार उपकार भन्ने फिल्म बनाइदिनु भयो। राज्यले चाहिँ प्रेरणा दिएको उहाँलाई प्रेरणा दिन्छ।
प्रेरणा दिन्छ कि होइन त्यो।
हाम्रो यहाँ जस्तै अब तपाईँ यति वर्षसम्म अभियन्ता भएर हिँड्नुभयो यो विषयलाई लिएर, त्यो तर राज्य चाहन्थेन कि त्यो अझै पनि त्यो छुट दिनलाई
अनि मैले कतिचोटि कति फोरममा भनिसकेँ, मैले त सबै यो परराष्ट्र मन्त्रीलाई के यो एभिएसनसँग जो पनि रिलेट भएर आउँछ तपाईँ उहाँलाई भेट्ने हो दलालजी भनिदिन्छु कि मन्त्रीलाई पनि, मैले सिधै हो ल दलाल, किनभने $100 भाडा लिन्छ, $120 भाडा लिन्छ, पर्यटक ल्याउनै सकेको छैन क्या हामीले,
सिधै है खोक्रो नारा मात्रै नारा
छैन क्या। किनभने अस्ति एउटा साथीलाई यहाँबाट साइपाल हिमाल घुमाएर ल्याउनु पर्ने भयो, अनि ठ्याक्कै काठमाडौँ आउने बेला चिप्लेर लड्यो, अनि घुँडा हल्का त्यो हिँड्न नसक्ने भयो कि, हिँड्न चाहिँ सक्छ कि लङ हिँड्न नसक्ने, 1-1.5 घन्टा हिँडेपछि दुख्ने खालको भयो क्या।
हिँड्न नसक्ने।
अनि ल साइपाल त जाने नै भनेर आएको, अब कसरी जाने त फ्लाइटमा जाऊँ भनेर हेरेको सर, मेरो टिकट खर्च लगभग 50-55 हजार आयो यहाँबाट साइपाल जाने आउने, उसको 1.5 लाख आयो। अनि मैले के भनेँ भने त्यसलाई त नआइज, त साइपाल हेर्नु पर्दैन, भिडियो हेर भनेर साइपालको भिडियो देखाएँ त्यहीँ राखेर, भिडियो सिडियो हेर, त जा आफ्नो देश जा, यो देश अब त कहिले पनि नआइज।
बाध्य भएर भन्नुभयो।
यस्तो पनि हुन्छ हेर्नु त, सँगै दुईजना साथीको टिकट काट्न लागिरहेछ होइन, मेरो पैसा उसले पे गरिरहेछ उसको।
त्यही त
अनि उसले के भन्यो भने त्यो उसलाई त सुरुमा त के भएछ भने डाउट भएछ क्या, तेरो भाइ त ठिक रहन्छ भन्यो, जसको नम्बर दिएको थिएँ नि ट्राभल एजेन्सी, तेरो भाइ त ठिक रहन्छ भन्यो कि।
ठिक रहन्छ।
अनि मैले किन ठिक नहुने बिचरा, मेरै 2-3 लाख रुपियाँ मेरै बाँकी छ अहिलेसम्म तिरै छैन, माग्दैन, कसरी ठिक हुँदैन भनेको। अनि कहाँ तेरो 50,000 आउनु ठाउँ मेरो 1,50,000 आउँछ त नि, मलाई त खैरे भनेर ठग्न खोज्यो त्यसले भन्छ है।
1 लाख ल सिधै
अनि अब मैले भन्नु परेन, तपाईँ मेरो देश, मेरो भाइले ठगेको होइन, मेरो देशको प्रधानमन्त्री र यो जहाज चलाउने मान्छे मिलेर ठगेका हुन्, त कहिले आउँछस् र दाल भात खाम्ला, आफ्ना कार्यकर्ता पालौँला भनेर जहाजको टिकट महँगो राखेछ। मैले यसरी नै भनेँ कि मलाई यो कुराले आफूलाई चित्त त बुझेन आफ्नो देशको बारेमा नराम्रो भन्दै गर्दा, तर जे हो त्यो हो कि मैले यति धेरै फोरमहरूमा, यति ठाउँहरूमा एभिएसनको मान्छेहरूलाई यति भनेको छु कि विदेशीको जहाज भाडालाई घटाउ मैले भने होइन कि पुनर्विचार गरिदेऊ, पुनर्विचार गरिदेऊ
पुनर्विचार। मान्छे आकर्षित हुनु पऱ्यो नि त, यो फेसिलिटी गर्छ यो नेपाल सरकारले यो कुरा सुविधा दिएछ, अनि त्यहाँको सिनारी पनि एकदम राम्रो छ, म त्यहाँ जाउँ जाउँ त लाग्नु पऱ्यो नि त,
होइन। हेर्नु न सर, घुस खाने पनि नेताहरू नै, कार्यकर्ताहरू नै, अनि प्लेन चढ्न पनि नेता कार्यकर्तै चढ्ने हो, अनि देशै नेता कार्यकर्तालाई हो भने त किन पर्यटकको नारा बजाउने, किन त्यत्रो पोखराले जाउँ है पोखरा भन्ने टुरिज्म बोर्डले हेर्नु है, टुरिज्म पोखरामा टुरिज्म बोर्डमा एक दिन माओवादीको कार्यक्रम भइरहेको है, माओवादीको पोलिटिकल पार्टीको कार्यक्रम भइरहेको, वाह मैले नमस्ते गरेँ होइन टुरिज्म बोर्डलाई।
किन बनाएर पार्टीको कार्यक्रम
भन्नु खोजेको नभएर त होइन नि त संरचनाहरू छ त माओवादीको कार्यक्रम गर्नलाई, तर उनीहरूको त्यहाँ पक्कै त्यहाँ माओवादीको मान्छे टुरिज्म बोर्डमा पुगेको थियो होला, फ्रीमा चिया सिया खाजा त्यहाँ पाइहाल्यो अनि गयो होइन।
छ त्यो केही न केही त पुगेको छ, उसले सुविधामा
चलचित्र विकास बोर्ड भनौँ, चलचित्र हामी तपाईँ हामी दुईजना भनौँ न, हामीलाई त्यो दुइटालाई थाहा छ, हामी सिनेमालाई पर्सनल्ली कहाँ लान सक्छौँ होला कि, तर त्यसको लागि त राज्य हुनुपर्छ, राज्य हुनुपर्छ।
त्यही त सकिन्छ। हामीले देखाएको छौँ, भिजन देखाएको छौँ कि हाम्रो सिनेमा त विदेशमा प्रत्येक देशको कुना कुनामा पुग्न पर्ने हो नि।
कथा कस्तो छ हेर्नुहोस् त, हाम्रा कथाहरू, हाम्रा अस्ति यो उनको स्वेटरमा होइन, अहिले हाम्रो अब हाम्रो टिम पनि इन्भल्भ छ मिडिया बोर्ड, उनको स्वेटरमा जहाँ गयो नि कति राम्रो सिनेमा, कस्तो राम्रो बनाएको तिमीहरूले भन्, अझै गर्न सकिन्छ क्या, अझै गर्न अझै खिच्ने ठाउँ अझै राम्रो छ।
त्यस्तो हाम्रो कथाहरू कस्तो राम्रो हो नि। कति छ कति
त्यो पाँच थरमा त्यो जति ठाउँहरू खिचिएछ त्योभन्दा पनि मोस्ट ब्युटिफुल ठाउँहरू छ।
कति छ कति
डोल्पो छ यहाँ त, रोल्पाको माथि छ, तपाईँको तराई नै कति ब्युटिफुल छ सिजनमा खिच्दा।
माथि छ
भनेको एउटा फिल्म एक वर्ष लगाएर टक्क टाइमिङ मिलाएर खिच्न पाइयो भने त सर होइन, वेदर मिलाएर होइन, टाइम मिलाएर, लाइट मिलाएर।
हो नि।
अहिले त के छ, राज्यले हेल्प गर्दैन, 45 दिनमा 50 दिनमा सुटिङ भएन भने 8-10 करोड बजेट छोइहाल्छ, फ्याट कि फ्याट दौडा केटा घोडा जस्तो दौडा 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 भनेर लक स्क्रिन यो छ।
छोइहाल्छ भने दौडा दौडा भनेको छ, यस्तो समस्या छ।
अब यही चलचित्रमा पनि कस्तो भने अब एज एन अभियन्ता पहिला त मैले यो कुरा धेरै ठाउँमा बोलेको थिएन, बोल्न पनि के बोल्ने त सबै ठाउँमा आफै के बोल्ने भन्ने थियो, अब गाँजा बोल्न नपर्ने भएर यो चलचित्र चाहिँ के हुँदैछ भने बाहिरबाट चलचित्र आउँछ हाम्रो यहाँ खिच्नलाई है सर, खिच्नलाई चलचित्रहरू आउँछ, चलचित्र विकास बोर्डमा इमेल आउँछ, चलचित्र विकास बोर्ड थ्रुबाटै आउने हो नि त सबै।
सबै कुरा विकास
चलचित्र विकास बोर्डले चाहिँ त्यो इमेल कसलाई फरवर्ड गरेको छ भन्ने कुरा बुझ्नुपर्ने छ, किनकि यो प्रोजेक्ट त भाँडिएर जानुपर्ने हो।
बाँडेर जानुपर्ने।
5 लाखदेखि 10 लाख इन्भेस्टमेन्ट भएको प्रोडक्सन कम्पनी कतिवटा छ होइन, अनि 10 लाखदेखि 1 करोड भएको कतिवटा छ, त्यो अनुसार तिनीहरूलाई त तैँले यो फिल्म आउँदैछ, यो बजेटको फिल्म आउँदैछ, के के छ तँसँग, तैँले कति के ह्यान्डल गर्न सक्छस्, ल यो फिल्म आएको छ भनेर त्यो चिजलाई ओपन गरेर एउटा ओपन मार्केटमा लगिदिने हो कि त्यो चलचित्र विकास बोर्डको इमेललाई एउटा मान्छेलाई चाहिँ फरवर्ड गरेर दुईवटा तिनवटा कम्पनीले भन्दा काम गरेर देख्नु भएको छ अहिलेसम्म इन्टरनेसनल प्रोजेक्टहरू छैन।
टेक्निकली कुराहरू कति के के छ सुविधा, एउटा त्यो चिजै एउटा कम्पनीले छैन
अब बोल्यो, अब सायद त्यो यो हेर्ने पनि उहाँ मेरो साथी नै हुनुहुन्छ होला, त्यो गरिराख्नु भयो भने मेरो साथी नै होला कि, तर अब म बोल्छु क्या, अब यो भन्नुपर्छ क्या, साथी भयो अति भयो क्या साथी, जो भयो भने मेरो ड्याडी नै भयो भने, मेरो मम्मी नै भयो भने, मेरो श्रीमती नै भयो भने, मेरो छोरै भयो भने, यो चाहिँ अब अति भएन र,
अवश्य नै। एकदम एकदम अति नै हो।
अति नै भएन र, किन सबैको हो नि त यो देश त। यो हेर्नु त आज म त गाँजाको कारणले है म देश घुमेको, नत्र यो गाँजासँग इन्भल्भ हुनुभन्दा अगाडि मलाई सिनेमा एउटा मतलब थियो देशको, मलाई नत्र नेपाली पनि भन्नु मन लाग्थेन कि। म सिनेमा इन्डस्ट्रीमा थिएँ, हेर्नु म एसएलसी दिने बित्तिकै म्यागजिन खोलेको मान्छे हो, म्यागजिन चलाएको, इन्टरटेनमेन्ट त्यो अब एकजना एउटा स्ट्राइकिङ मुभमेन्ट भनेको नारायणपुरीको भान्जा हुनु पनि मलाई एउटा सिनेमा स्ट्राइकिङ एउटा भयो।
ए एउटा त्यो छाप
अनि छाप त्यताबाट नै आयो, अनि सबैले को मामा नारायणपुरी मामा भन्दा भन्दा त्यो स्कुल टाइमबाट सिनेमातिर अलिकति क्लोज भयो।
झुकाव
अनि फेरि नारायण मामा मेरो त्यस्तो एकदमै क्लोज मामा नभइकन नि, तर नारायण मामा र मेरो जस दिदीभाइमा चाहिँ एउटा छुट्टै क्लोजनेसको कारणले गर्दा मामा चाहिँ पोखरा हुँदा चाहिँ, पोखरा जाँदा चाहिँ थ्रु my मेरो घर कटेर नजाने, पस्ने भेट्ने बच्चैदेखि त्यो।
नजाने
अब यस्तो छ सर, कार्यान्वयन हुने बित्तिकै त्यो तपाईँले दुःख गरेर यस्तो हुनुपर्छ भनेर बनाएको कुरा हो, त्यो त बेसिक सबै लेम्यानदेखि हिटम्यानसम्मलाई एउटै काम गर्छ नि त नि।
एउटै काम गर्छ नि त्यसले।
अनि हिटम्यानहरूलाई मन पर्दो रहेछ यो कुराहरू। हामी हिटम्यानहरूलाई त भनेको म अध्यक्ष हो नि त, अब भनेको म भोलि मेरो अध्यक्ष ल्याउनु छ, अब भोलि त यो अहिले नयाँ बनेको नीतिले त एउटा सामान्य मान्छे पनि भोलि आउँछ त्यहाँ रिप्रेजेन्ट गर्छ।
हो कता कता नीतिले त ओ रिप्रेजेन्ट गर्न सक्छ
भोलि त्यही अहिले मैले भने नि अरबौँको प्रोजेक्ट आउँदैछ, एउटा व्यक्तिले लान पाउँदैन नि त्यहाँ त, बाँडिनुपर्छ नि त होइन, क्यापेसिटी अनुसार बाँडिन्छ नि त।
बाँडिन्छ नि त, क्यापेसिटी अनुसार बाँडिन्छ
ए अघिल्लो वर्ष यसले गरिसक्यो, अब यो वर्ष यसको पालो आउँदैन नि त। भनेको यो हिटम्यानहरूले चाहिँ लोम्यानहरूलाई माथि आउनु नदिनलाई चाहिँ सिनेमा होस्, यो टुरिज्ममा होस् होइन, तपाईँको सबै क्षेत्रमा।
सबै क्षेत्रमा। राजनीतिक अब जुन योजना बनाउनु भएको छ, सफलताको शुभकामना हाम्रो टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई शुभकामना टक्राउँछु। यसको साथसाथै सहकार्य गर्न, चलचित्रसँग सहकार्य गर्न निरन्तर सहकार्य रहोस् भन्दै धन्यवाद।
धन्यवाद।